तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। सत्ता गठबन्धनमाथि सुदूरपश्चिमबाट अलिकति अप्रिय सङ्केतहरू देखिन थालेका छन्। केही दिन अगाडि अप्रिय सङ्केत देखिन खोजेको थामथुम पारेको भए तापनि फेरि त्यसमाथि केही असहज अवस्था देखिएको छ। देउबा र माधव नेपालको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। लगत्तै माधव नेपाल भारतीय राजदूतसँग भेटघाट गर्न पुगेका छन्। नेपाली राजनीतिमा के पाक्दैछ? रवि लामिछानेमाथि बेग्रल्ती प्रश्न उठिरहेका छन्। यी प्रश्नहरू कतिको जायज छन्, कतिको नाजायज छन् र रवि लामिछाने समिति बन्दै गर्दा किन तर्सिएका छन् र किन मानिरहेका छैनन्, जसले हिजो समिति बनाउनका लागि संसदबाट बुलन्द आवाज निकालेका थिए। नेपालको राजनीतिमा देखिएका विभिन्न घटना परिघटनामा केन्द्रित भएर गरिने संवादमा आज चुरो कुरोको चुरो बहसमा निकै लामो समयको अन्तरालपछि विश्लेषक, पत्रकार, प्राध्यापक राजेन्द्र पाठक हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
यहाँको स्वास्थ्यमा केही प्रतिकूलता आएको पनि थियो, लामो समय देश बाहिर पनि हुनुहुन्थ्यो, के छ अहिले स्वास्थ्यको अवस्था?
हजुर, अनि स्वास्थ्य अवस्था अहिले लगभग ठिक हुनेतिर गइराखेको छ, राम्रै छ। यसको मतलब अब सुधार हुँदैछ।
सुधार हुँदैछ? लामो समय भारतमा बस्नुभयो, के छ भारतको राजनीतिक माहौल?
हजुर,
चुनावको सङ्घारमा छ भारत,
भारत चुनावको सङ्घारमा छ, चुनावी गर्मागर्मी छ भारतमा। यही 19 तारिकबाट चुनावको सुरुवाती हुन्छ र लगभग जुनसम्म चुनाव हुन्छ। त्यसपछि भोट काउन्टिङ हुन्छ। जुलाई 5 मा त नयाँ सरकार आउँछ नि भारतमा। त्यस कारणले अब सिङ्गो भारत चुनावी गर्मागर्मीमा लागेको छ र भारतका सम्पूर्ण राजनीतिक दलहरू पनि चुनावी गर्मागर्मीमै लागेका छन्, मेरो देखाइमा यो छ।
के देख्नुभयो? चुनावको सरगर्मीकै बेला यहाँ इन्डियामै हुनुहुन्थ्यो, कसको पल्ला भारी हुने सम्भावना देख्नुभयो?
अब अहिलेसम्मको माहौल चाहिँ एक किसिमले माहौल चाहिँ अब पुरानै जुन सरकारमा रहेको दलकै माहौल नभएको चाहिँ होइन, तर त्यो माहौल चाहिँ त्यति उत्साहजनक चाहिँ होइन।
माहौल हेर्दा हुन्छ नि एउटा मर्निङ सो the day भन्छ
अघिल्लो पल्टको चुनावमा जस्तो जति उत्साहजनक माहौल थियो त्यति उत्साहजनक चाहिँ होइन। तर पनि यो माहौलले मेरो देखाइमा के छ भने झिनो बहुमत मात्रै भए पनि बीजेपीको हुन्छ र सरकार बन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भन्नाले माहौल किन यसपटक मोदीको पक्षमा बन्न सकेन? जस्तो 14मा मोदीप्रति एउटा आशा थियो, गुजरातमा चाहिँ लामो समय मुख्यमन्त्री भएर मोदीले जुन काम गरेका थिए त्यो मोडललाई चाहिँ उनले सिङ्गो इन्डियाभरि लाउन खोजे र उनलाई एउटा आशाका साथ 5 दशक सत्तामा रहेको काङ्ग्रेसलाई जितेर पहिलोपटक भाजपा 2014मा चाहिँ सत्तामा आयो। हुन त अटल बिहारी वाजपेयी त्योभन्दा अगाडि प्रधानमन्त्री भएको थिए, तर धेरै सिट जितेर मोदी आए। 19मा पनि मोदीले राम्रै जितेर आए। काङ्ग्रेसलाई प्रतिपक्ष पनि त्यति दरिलो मतका साथ उपस्थित हुन सकेन, कमजोर प्रतिपक्षमा सीमित रह्यो।
कमजोर प्रतिपक्ष
यसपटक चाहिँ सन् 23मा हुन थालेको निर्वाचनमा मोदी किन कमजोर बने, जबकि 24को चुनावमा चाहिँ?
24मा हुन थालेको निर्वाचन। हजुर, होइन, यस्तो हो। अब यसको खास यसको अन्तर्य चाहिँ दक्षिण एसियाको सिङ्गो राजनीतिलाई हेर्नुपर्ने हुन्छ। अब किन भन्दा दक्षिण एसियाको राजनीतिमा के छ भने जनताहरू गरिब र नेतृत्व धनी र उद्योगपतिहरू धनी र धनी र गरिब बिचको खाडल एकदमै धेरै छ, अत्याधिक छ। त्यस कारणले अब जनताको चाहना चाहिँ के छ भने कुनै एउटा नयाँ दल सरकारमा गयो भने, सिङ्गो दक्षिण एसियाको मैले विश्लेषण गर्दैछु है, गयो भने जनचाहना पुरा हुन्छ कि भन्ने आशका साथ जनताले नयाँ नयाँ दललाई सरकारमा पुर्याइराखेका छन् बेला बेलामा। अब जस्तो नेपालकै सन्दर्भमा पनि त्यो भएकै हो, नभएको होइन। अब भारतमा पनि त्यही भएको हो। किन भन्दा विगत 50-60 वर्षदेखि चाहिँ कङ्ग्रेसको दबदबा थियो, कङ्ग्रेस आएको र कङ्ग्रेस आएकै सरकार थियो। अब भारतमा त झन्डै 40-50% जनसङ्ख्या त अब धेरै नै तल गरिबीको रेखा मुनि छ, होइन। अब केही जनसङ्ख्या छन् अत्याधिक धनी छन्, केही अत्याधिक गरिब छन् र गरिबको र धनीको चाहिँ नि खाडल ठुलो छ। अनि आशा थियो होला त्यो बेलामा कुनै बेला अब मोदी सरकार आउन साथै के हुन्छ अथवा बीजेपीको सरकार आएपछि के हुन्छ परिवर्तन भन्ने सोचेको थियो होला। अब सान्दर्भिक हिसाबले चलिरहने परिवर्तन भइरहने परिवर्तन त अब नेपालमा पनि भइरहेको छ, भारतमा पनि छँदै नै छ, निरन्तर रूपमा भइरहने अब विकासका मोडलहरूदेखि लिएर त्यो त छँदै नै छ। जस्तो जनताले चाहेको ड्रास्टिक चेन्ज यो चाहिँ इमिडिएट भइदियोस् भन्ने खालको परिवर्तन चाहिँ जनताले महसुस गर्न नपाएर होला सायद त्यो अहिले नै अलिकति वितृष्णा आएको, किन भन्दा मोदी सरकार पनि त 10 वर्ष त भइ नै सक्यो, कम्प्लिट भएरै पुरा भएरै अब नयाँ चाहिँ नि सेसनको चुनाव हुँदैछ। त्यस कारणले अब 10-10 वर्षसम्म सरकार हेरिरहँदाखेरिमा धेरै ठुलो चाहना इच्छा थियो होला नि त भारतमा पनि।
त्यो पुरा गर्न सकेका अवस्था होइन।
अब त्यो पुरा गर्न सकेको भए त अब यो क्रेज चाहिँ कमजोर हुँदै हुँदैन थियो नि, अझै बढ्दै जान्थ्यो नि। जस्तो एउटै सानो कुरा लिउँ न, खाना पकाउने ग्यासकै कुरा गरौँ न, कुनै बेला मोदी सरकार आउने बेलातिर खाना पकाउने ग्यासको मूल्य चाहिँ 400, 450, 500को हाराहारीमा थियो, 400, 450को हाराहारीमा थियो। अब अहिले त्यही खाना पकाउने ग्यास 1100-1200को हाराहारीमा छ। भनेपछि त अब त्यही ग्यासमा त कमसेकम अब 3 टाइम्समै मूल्य वृद्धि भयो भने अरू कति चिजमा मूल्य वृद्धि भयो होला, आय आम्दानी कुन रूपमा होला, अब चाहिँ जनताको आय आम्दानी कुन कुन रूपमा होला। जस्तो अस्ति म एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई, मैले दिल्लीको चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि फलफुल मन्डीमा जाँदाखेरिमा त्यो फलफुल मन्डीमा यस्तो दिगदार लाग्दो स्थिति देखिए कि जस्तो नेपालकै फलफुल मन्डीमा जाँदाखेरिमा जे स्थिति देखिन्थ्यो त्यो स्थिति त्यहाँ पनि देखियो। जस्तो नेपालको फलफुल मन्डीमा जाँदाखेरिमा सारा विदेशी फलफुलले ढाकेका हुन्थ्यो। म त भारतमा त त्यत्रो उत्पादन हुन्छ, भारतीय फलफुलै फल भारतीय होला भन्ने सोच्थेँ, तर फलफुल मन्डीमा त के देखियो भनेदेखि सारा विदेशी फलफुलले ढाकेको छ, 5-10% पनि भारतीय फलफुल छैन। भनेपछि त भारत पनि त आयातमुखी भएछ होइन भन्ने लाग्यो। भनेपछि त त्यो आयातमुखी हुनासाथ के हुन्छ भने देशको परिस्थिति खस्कँदो हुन्छ, निर्यातमुखी भयो भने देशको परिस्थिति माथि उठेर जाने हुन्छ। आयातमुखी हुनासाथै किनभने देशको पैसा डलर त बाहिर जान्छ, अब उहाँको पनि स्थिति त्यही होला होइन।
तर मोदीले जसरी इन्ट्री गरेका थिए नि त्यति बेला काङ्ग्रेस आई अथवा त्यति बेलाको मोदीको विपक्ष पार्टी काउन्टर पार्ट भनौँ न, त्यसको नेतृत्व कमजोर भएका कारण मोदीलाई जित्न सजिलो भयो एक नम्बर। दुई नम्बर, दक्षिण एसियामै पारिवारिक राजनीतिले गाँजेको त्यो भारत पनि त्योबाट अछुतो छैन। गान्धी परिवारको लिगेसी एउटा लामै समयदेखि चल्दै आयो। त्यही कमजोरीमा मोदीले निर्मम प्रहार गरेर मोदी सत्तामा आए। जसरी उनले चाहिँ केही आर्टिकल खारेज पनि गरे संविधानको केही धारा, अनि 3 पटक तलाक भनेपछि डिभोर्स हुने मुस्लिम समुदायको कल्चरलाई पनि उनले तोडिदिए। अलिकति गरे जस्तो पनि देखियो मोदीले, नगरे पनि होइन। अनि जुन काङ्ग्रेस आईको विरासत त्यो तोडे, मिडियाहरूले पनि मोदीलाई साथ दिए। अर्कोपट्टि कमजोर नेतृत्व भएर अथवा राहुल गान्धी मोदीको काउन्टरमा उत्रिन नसक्दा भारतमा त्यो अवस्था आएको हो बीजेपीको।
अहिले अब त्यस्तो
हुन त उनले भारत जोडो अभियान 2022देखि चलाएर एउटा अभियान चाहिँ मूर्त रूपमा अगाडि बढाए,
त्यो खाल हो, उनमा पनि एक किसिमको राजनीतिक निखार आउँदैछ। प्रतिपक्षी जुन तपाईँले अहिले भन्नुभयो गान्धी परिवारको जुन एउटा चाहिँ दबदबा थियो जुन बेलादेखि अहिले पनि छ लगभग दलमा। अब चाहिँ नि अब मल्लिकार्जुन खड्गे चाहिँ काङ्ग्रेस आईको अध्यक्ष हुँदाहुँदै पनि त्यहाँ उहाँको भन्दा अब राहुल गान्धीकै क्रेज बढी छ उहाँको पार्टीभित्र, राहुल गान्धीलाई नै बढी विश्वास गर्ने प्रवृत्ति छ।
तर त्यहाँका मूलधारका मिडियाले पटक्कै साथ दिएनन् नि राहुलले। जहिले पनि प्रश्न मात्रै सोधिरहे जुन प्रश्न मोदीले सोध्नुपर्ने थियो।
यस्तो हुन्छ। अब किन भन्दा जसले पनि शक्तिको पूजा गर्छ, नेपालमा पनि त मूलधारका मिडियाहरूले कहाँ चाहिँ साथ दिएका छन् त? सरकारलाई जो सरकारमा रहन्छ त्यसैलाई त साथ दिन्छन्, मूलधारका मिडियाहरूले कहाँ दिन्छन्? उहाँ पनि त त्यही हो, शक्तिकै त पूजा हुन्छ संसारमा, अब शक्ति बाहेकको त पूजा हुँदैन होइन। त्यस कारणले अब जो शक्तिमा छ त्यो मिडियाले पनि त्यो कुरालाई चाहिँ नि एप्रिसिएट गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। संसारभरि नै शक्तिकै र सम्पत्तिकै पछिमा बोल्ने हो, जो कोहीले बोल्दा पनि हो, चाहे मिडिया भन्नुहोस् चाहे अरू कोहीलाई भन्नुहोस्, मिडियालाई मात्रै किन दोष लगाउने भनेपछि अब त्यो एउटा शक्ति सन्तुलन नभइन्जेलसम्मको परिस्थिति अलग हुन्छ। जब सन्तुलित भएर फेरि अर्कोतिर पल्ला भारी हुन्छ, त्यसपछि फेरि अर्को मिडियादेखि लिएर सारा समाज, देश, विश्व सबै एकातिर फेरि अर्कोतिर लाग्छ। यही त हो प्रवृत्ति। त्यस कारणले अब यो मिडियाले बोलेन किन बोलेन भन्ने कुरा होइन। अब त्यहाँ अलिकति जनमानसमा के पनि उभार आइराखेको छ भने जस्तो अहिले शङ्कराचार्य, चार शङ्कराचार्यहरूले के गरेका छन् भने अब गौ हत्या नगर्ने पार्टीलाई मात्रै भोट दिने, अब त्यसमा कङ्ग्रेस आएर त्यसपछि बीजेपीलाई भोट नदिने भनेर शङ्कराचार्यहरूले विज्ञप्ति नै जारी गरेका छन्।
र
यी सबै कुराहरू छ। यी यस्ता यस्ता कुराहरूले पनि कहीँ न कतै अब अहिलेको अवस्थामा चाहिँ नि अब बीजेपीलाई भोट घट्ने सम्भावना केही घट्ने, केही है, फेरि अत्याधिक घटेर बीजेपी सकिने अवस्थामा त होइन, बीजेपीको राम्रै अवस्था छ, अहिले पनि राम्रै अवस्था छ, तर अलिकति सन्तुलन हुने र विपक्षीलाई अलिकति सहयोग कतै थपिने अथवा जोडिने सम्भावना चाहिँ देखिया छ।
भनेपछि अब की बार 400 पार भनेर जुन नारा लगाएको छ बीजेपीले, त्यो सम्भावना छैन है।
अब त्यति धेरै अब चुनावी अब प्रोपोगान्डा त जसले पनि अब धेरै नै अत्याधिक आकलन गरेकै हुन्छ, अब त्यसलाई प्रोपोगान्डै भनौँ न। अब त्यो अब कति चाहिँ भारतीय जनताले विश्वास गर्छन्, अब उहाँहरूको देशको जनताले कति विश्वास गर्छन् त्यो हेर्न बाँकी छ।
400 पुग्ने जस्तो रोइटर्सले पनि गरेको प्रक्षेपणमा 400 भनिरहेछ। पश्चिमा जगत त अहिले मोदी विरोधी भएर आइरहेछन्, 400 पुग्ने सम्भावना देख्नु भएन तपाईँले।
अब मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
भनेपछि खिचडी सरकार बन्छ कि स्पष्ट मोदीले पहिला जस्तै बहुमत ल्याएर सरकार बन्ने सम्भावना?
अब होइन, लगभग अहिलेको सिनेरीमा चाहिँ बीजेपीकै एकलौटी सरकार बन्ने सिनेरियो देखिया छ। चुनावसम्म एक किसिमको अब सुनामी आएन भने, यसै गरी नै गयो भने अब बीजेपीको एकलौटी सरकार त बन्ने सम्भावना अहिलेसम्म देखिया छ।
अब ठिक छ, अब नेपालको कुरा गरौँ त। भारतमा पानी परेपछि नेपालमा छाता ओढ्छन् भनेर यो पुरानो न्यारेटिभ हो, पुरानो भाष्य हो। छिमेकी राष्ट्र पनि हो, त्योसँग संस्कृति पनि जोडिएको छ, अर्थ पनि जोडिएको छ, व्यापार पनि जोडिएको छ। कहिलेकाहीँ दुश्मनी पनि हुन्छ, कहिलेकाहीँ मित्रता पनि हुन्छ। सबै कुरा भारत र नेपालको बिचमा जति सहज छ अरूसँग छैन। विश्वका जुनसुकै देश हुन्, चाहे उत्तरी छिमेकी होस्, भारत जति सजिलो, भारतसँग जति रिस कसैसँग पनि नेपालको हुँदैन। भारतलाई गाली गरेर नेपालमा सत्तामा गएका उदाहरण पनि छन्। त्यही भारतले नाकाबन्दी गर्दा बेहाल भएको इतिहास पनि छ। त्यही भारतसँग सुमधुर सम्बन्ध भएको छ, सबै कुरा छ। अब भारतको चुनावले नेपालमा पार्ने प्रभाव चाहिँ के देख्नुहुन्छ यहाँले? नेपालको राजनीति अहिले जुन तरिकाले अगाडि बढिरहेछ, अप्रिल 19बाट सुरु भएको चुनाव जुन 5मा सकिन्छ, सरकार बन्छ जुन 5मा। जुन सरकार आए पनि नेपालको अहिलेको जुन राजनीति छ यो परिप्रेक्ष्यमा इन्डियाको नयाँ सरकारले पार्ने प्रभाव चाहिँ के देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, अघि तपाईँले सुरुमै भन्नुभयो भारतसँग नेपालको जति सम्बन्ध छ त्यति तिक्तता पनि छ भनेर जुन भन्नुभयो, अब यो स्वाभाविक हो। एउटै भान्सामा भात खाएपछि भाँडा बज्छन् होइन, एउटै खाटमा सुतेपछि खुट्टा लाग्छ होइन। अब खुल्लम खुल्ला चाहिँ नि अब 1700-1800 किलोमिटरको बोर्डर हाम्रो खुल्ला छ। अब खुल्ला बोर्डर भइसकेपछि आती जात उताको पनि आउँछन् यताको पनि जान्छन्, आउने जाने हुँदै गर्दाखेरिमा जोसँग नजिक होइन्छ त्योसँग अलिकति टसल पनि हुन्छ नै, त्यो स्वाभाविक विषय हो। अब यसमा राजनीतिक हिसाबले अहिले कुरा गर्दाखेरिमा अब सिङ्गो भारत चाहिँ आफ्नै राजनीतिमा आफ्नै चुनावी रणनीतिमा लागिराखेको छ। अहिले यति बेला नेपालको परिस्थिति जेसुकै भए पनि यो परिस्थितिलाई चाहिँ इन्टरफेरेन्स गर्न सक्ने अवस्था त्यो देख्दिनँ मैले चाहिँ, यो सोच्ने फुर्सदै छैन, किन उनीहरू आफैलाई भोलि चुनावमा कसरी जित्ने, कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने रणनीतिमा छन् होला।
यो सोध्ने फुर्सद पनि छैन होला।
अब यहाँका नेताहरू गएर चाहिँ नि को को होलो गरे होलान्, अब पाउ परे होलान्, हामीलाई यस्तो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, बचाइदिनु पर्यो, जोगाइदिनु पर्यो, हाम्रो सरकारमा ल्याइदिनु पर्यो आदि इत्यादि त यिनीहरूले भने होलान् नै। अब यी नालायक राजनीतिक दलका नेताहरूले भनेनन् भन्न चाहिँ म सक्दिनँ होइन। अब यी त सधैँ पसारो पर्न गएर खुट्टा पाउ परेर नै म चरण धुलो हुँ भनेर नै उनीहरूले त्यो व्यवहार देखाएका हुन् होइन। होइन, हामी समान रूपमा चाहिँ नि अब सार्वभौम सत्ता सम्पन्न मुलुकका नेता हौँ भन्ने यिनीहरूभित्र भाव भइदिएको भए त अब उनीहरूले मात्रै एकतर्फी तरिकाले त्यो गरे भनेर भन्न मिल्दैन। अब यहाँ जति पनि विरोध भइरहेको छ, अब भारतले यस्तो गर्यो उस्तो गर्यो भनेर विरोध हुन्छ। अब यी नेताहरू नै नालायक नभइदिएको भए भारतले त्यो गर्नु पनि सक्दैन थियो होला। यसरी पनि बुझ्नुपर्छ हामीले। त्यस कारणले हामी आफूभित्र नैतिकता छैन अनि अरूलाई सरापेर गाली गरेर त केही हुँदै हुनेवाला छैन, त्यो त भयो होला। तर यो मलाई मङ्सिरसम्म चाहिँ अब यो लगभग भारतको राजनीति अब अलिकति स्थिर हुनको लागि अब भदौसम्म असोजसम्म लाग्छ नै, किन भन्दा अब साउनको अब त्यो अब जुलाई 5मा त नयाँ सरकार बन्छ, जोसुकै आए पनि, या मोदीकै सरकार बने पनि, भाजपाकै सरकार बने अथवा कोलिसन गभर्मेन्ट बन्यो भने पनि, अथवा विपक्षीले बहुमत ल्याएर सरकार बनायो भने पनि, या त जेसुकै होस् अब भए पनि स्टेबल हुनको लागि त लगभग अगस्तको अब लगभग समय लाग्छ, अगस्तसम्म लाग्छ। त्यसपछि अब त्यो हुँदाहुँदै अब नेपालमा चाहिँ नयाँ अब यो चाडपर्व सुरु हुन्छ, हाम्रो कन्टिन्यू सुरु हुने चाडपर्वहरू सुरु हुन्छन्। अब दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ। अब यी सबै कुराहरू हुँदा हुँदै गएर मङ्सिरसम्म त लगभग यो लट्किहाल्छ। किन भन्दा यो मङ्सिरसम्म त भारतले नेपाललाई कुन हिसाबले हेर्छ, कसरी हेर्छ, के गर्छ भन्ने कुरासँग इन्टरफेरेन्स गर्ने अथवा त्यो जोडिने अथवा चासो लिने समय पनि हुँदैन उसँग। एक अर्को कुरो, अब भारतको विदेश नीतिभित्र त अब चाहे त्यो भारतमा काङ्ग्रेस आएकै सरकार आओस्, चाहे बीजेपीकै सरकार आओस्, चाहे जोसुकै सरकार आओस्, अलिअलि सामान्यतया व्यक्तिगत चिनजानको हिसाबले सामान्य हेरफेर फेरबदल हुने कुरा आफ्नो ठाउँमा छ। तर उहाँहरूको विदेश नीति एउटै भएको कारणले नेपाललाई हेर्ने होस् या अथवा अमेरिकालाई हेर्ने होस्, चाइनालाई हेर्ने होस् या पाकिस्तानलाई हेर्ने होस्, श्रीलङ्कालाई हेर्ने होस्, जसलाई हेर्ने पनि विदेश नीति त उनीहरूको एउटै हो होइन। भलै नेपाल चाहिँ 1700-1800 किलोमिटर खुल्ला बोर्डर भएको कारणले नेपाललाई अलिकति यो अब भाइ भाइको सम्बन्ध जस्तो भनेर हेरेका छौँ भनेर भारतीय नेताहरूले पनि बेला बेला भन्नुहुन्छ। त्यस्तो स्वाभाविक हो, त्यस्तो हुनु स्वाभाविक हो होइन। तर अरू विदेश नीति चाहिँ परिवर्तन भएर नेपालको विषयमा फरक निर्णय आउला भन्ने चाहिँ मलाई लाग्दैन।
अब तपाईँले उनीहरू फुर्सदमा छैनन्, उनीहरू चाहिँ एउटा आफ्नै सबै टेन्टेन मेन्टेन मिलाउँदा भदौ लाग्छ भनेर भनिरहँदा नि कहिले नेपाललाई चाहिँ भारतको उच्च स्तरीय नेतृत्वले अथवा प्रधानमन्त्रीको लेभलबाट चाहिँ नेपालको राजनीतिमा चलखेल गरेको त हामीलाई थाहा छैन। एउटा सामान्य कर्मचारी लेभलबाटै नेपाल चलाएको जस्तो लाग्छ। एउटा राजदूत लैनचौरले नै नेपाल चलाइरहेछ। यहाँ बालवाला प्रधानमन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्रीहरू लैनचौरबाट राजदूत चाहिँ बिदा भएर उहाँ विदेश सचिव बन्न जाँदा ख्वामित भनेर त्यहाँ चाहिँ लाइन बसेर भेट्न गएका कुराहरू पनि छन्। अनि किन त्यो भारतको नेतृत्व पुरै शीर्ष नेतृत्वले यी नेताहरूको बारेमा समय छुट्याउनु पर्यो र?
होइन, यस्तो हो उमेशजी, अब लिगेसी नलिकन त एउटा त्यो भनौँ न राजदूतावासले भने पनि खासै केही परिवर्तन गर्न सक्दैन अथवा केही कुरा गर्न निर्णयमा त जान सक्दैन। जस्तो हाम्रो नेपालकै राजदूतले पनि, नेपालकै राजदूतावासले पनि त नेपालको सरकारको लिगेसी नलिकन त अब विदेशमा कुनै पनि किसिमको एक्सन गर्न सक्दैन नि। त्यस्तै त हो नि, एउटा लिगेसी त लिनै पऱ्यो नि एउटा कर्मचारी लेभलले जेसुकै भए पनि होला। कसैप्रति सहानुभूति हुनु स्वाभाविक होला, कसैप्रति अब सद्भाव राख्नु स्वाभाविक होला, अब कसैप्रति अलिकति अब दुर्भावै पनि राखे होला, राख्छन् होला, त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँहरूको कुरा हो। अब मलाई लाग्छ अब यो कूटनैतिक निकायमा पनि लिगेसी, सरकारको लिगेसी बिना त निर्णय हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मैले भन्न खोजेको चाहिँ यहाँसँग जान्न खोजेको कुरा के हो भने जस्तो 5 पछि आउने सरकार मोदीको के स्ट्रङ भएर आउला कि सामान्य भएर आउला कि भने अलिक कोलिएसन भएरै आउला, मोदीले एक्लै केही गर्न नसक्ने अवस्था होला। मोदी झन् स्ट्रङ भएर आयो भने यहाँ फरक के पर्छ? मानौँ अब की बार 400 पार गरिहाले, झन् शक्तिशाली प्रधानमन्त्री बने।
मोदी स्ट्रङ भएर आयो भने पनि नेपाललाई फरक केही पनि पर्ने होइन।
तर यहाँ मान्छेहरू भन्दैछन् हिन्दू राष्ट्रको बारेमा मोदीले चाहिँ वैदिक सनातन धर्म अथवा सनातनी राष्ट्र स्थापना गर्नका लागि मोदीको अब अन्तिम इनिङ हो यो, त्यसपछि उनी सायद भारतीय राजनीतिमा सक्रिय हुने छैनन् र भारतीय प्रधानमन्त्री बनेर फेरि आउने छैनन्। उनले हरेक पटकको आफ्नो कार्यकालमा एउटा न एउटा काम गरेका छन् र यो इनिङ चाहिँ उनले सनातनी सभ्यताको खडा गर्नु छ, इन्डियाबाट भारत बनाउनु छ र नेपालमा पनि सनातनी राष्ट्र कायम गर्ने मोदीको चाहिँ त्यो उनको लक्ष्य छ र त्यो पुरा हुनेछ भनिरहेछन् मान्छे।
म तपाईँलाई एउटा कुरो भनौँ उमेशजी, एकदम नितान्त यो हाइपोथेटिक भाष्य हो यो। किन भन्दा कसैले ल्याइदिने होइन, हिन्दू राष्ट्र त हामीहरूलाई नै चाहिएको छ नि। हाम्रै 93% चाहिँ नि 93-94% त ओमकार परिवार बसेको ठाउँमा हिन्दू राष्ट्र हामीलाई चाहिएको होइन, भारतलाई चाहिएको हो र नेपालको हिन्दू राष्ट्र, नेपालको हिन्दू राष्ट्र भारतलाई चाहिएको होइन, हामीलाई चाहिएको हो, स्वयं नेपालीहरूलाई चाहिएको हो। हाम्रै आन्दोलनबाट स्थापित हुन्छ यो हिन्दू राष्ट्र होइन। यसमा कोही भारतले असहयोगै गर्यो भने पनि फरक पर्दैन, सहयोग गर्यो भने त यसै पनि राम्रो भइहाल्छ, असहयोगै गर्दा पनि फरक पर्दैन। किन भन्दा सुन्नुहोस्, अब किन भन्दा हिन्दू राष्ट्र त उनीहरूले उनीहरूको देशलाई बनाउँछन् नि, उनीहरूको देशलाई बनाउनु उनीहरूको प्रयत्न हो, त्यो चाहिँ सही हो, एउटा कुरो चाहिँ सही हो। किन भन्दा उनीहरूको देशलाई नै हिन्दू राष्ट्र बनाउँछौँ भन्ने प्रयत्न चाहिँ सही हो। किन भन्दा संसारको एकमात्र हिन्दू राष्ट्र भारत हो भनेर देखाउनु पाए त उनीहरूको पनि नाक चौडा हुन्छ नि। उनीहरूले थोरै नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाएर उनीहरूको नाक चौडा हुन्छ र, नाक चौडा हुन्छ र त्यो त हाम्रो पो नाक चौडा हुन्छ त।
उनीहरूको चाहना त्यो हो।
किन भन्दा यत्रो बहुमत चाहिँ नि अब चाहिँ 93% ओमकार बसेको ठाउँमा पनि ओमकार परिवारको चाहिँ नि कुनै महत्त्व नरहने अनि फिरिङ्गीहरूको चाहिँ शासन सत्ता देखिँदै गर्दाखेरिमा त नाक त हाम्रो कमजोर भएर गएको छ नि, नाक त हाम्रो काटिएको हो नि। त्यो स्थापित हुँदा त हाम्रो नाक चौडा हुने हो नि, भारतको होइन नि। भारतमै उनीहरू हिन्दू राष्ट्र तयार गर्न उनीहरू त तत्पर छन् नि। जस्तो गाईलाई चाहिँ राष्ट्रमाता घोषणा गर्ने, त्यसपछि आएर चाहिँ नि राष्ट्रिय प्राणी घोषणा गर्ने, गाई हत्या नगर्ने अथवा नगराउनु पर्ने, यी सारा एजेन्डा त उनीहरूको आन्तरिक एजेन्डा त उनीहरूको ठाउँमा आफ्नो ठाउँमा छँदैछ नि। उनीहरू आफ्नै देशलाई पहिलो हिन्दू राष्ट्र बनाउन खोज्छन् नि, किन हाम्रो देशलाई हिन्दू राष्ट्र बनाउने कुरामा उनीहरू लाग्छन्? हिन्दू राष्ट्र त हाम्रो पहिला पनि त थियो नि, अहिले 15, 16, 17 वर्षको बिचमा नै यो अन्तरालमा नै यो किसिमको आएको हो। किन भन्दा यी फिरिङ्गीहरूको चाहिँ नि यो चाहिँ दलालहरूले यी फिरिङ्गीको चाहिँ नि हन्डी खाएर हिँड्ने नालायकहरूले गर्दाखेरिमा नै नेपालमा यो परिस्थिति सिर्जना भएको नि। त्यो भारतको कारणले सिर्जना भएको पनि होइन, भारतको कारणले फेरि चाहिँ नि हिन्दू राष्ट्र खडा हुने पनि होइन।
तर हिजो नेपालबाट हिन्दू राष्ट्र जानु अथवा राज संस्था जानु अथवा नेपाल सङ्घीयतामा जानु इन्डो पश्चिमाहरूको स्वार्थ हो। इन्डोमा भारत र पश्चिमाहरूकोमा अमेरिका युरोप पर्छन्, तिनीहरूको स्वार्थका कारण गएको हो भन्नेहरू छन् नि त। र त्यति बेला अर्कै संस्थापन थियो, अब अहिले मोदी संस्थापनमा छन्। हिजो गल्ती भएको कुरा मोदीले करेक्सन गर्दैछन् भन्छन् कि मान्छेहरू।
होइन, त्यस्तो त मलाई लाग्दै लाग्दैन उमेशजी। मैले अघि नै तपाईँको यो कुरा क्वेसनको उत्तर दिइसकेको छु।
भने मोदीले जित्दैमा नेपाल हिन्दू राष्ट्र हुने होइन।
होइन, त्यो हुँदै होइन। मोदीले जितेपछि मोदीकै राष्ट्र चाहिँ हिन्दू राष्ट्र होला भोलि भविष्यमा, होइन? उहाँहरूको एजेन्डा पनि त्यो छ।
तर हिजो इन्डियाकै कारण
तर नेपाली सुन्नुहोस्, नेपालमा जुन
राष्ट्र संस्था गएको, इन्डियाकै कारण नेपालबाट हिन्दू राष्ट्र गएको, इन्डियाकै कारण नेपाल सङ्घीयतामा गएको, इन्डिया मात्रै होइन इन्डो पश्चिमा भनेर भन्दैछु मैले।
हेर्नुहोस् है, म त एउटा कुरा के देख्छु प्रश्न भनेदेखि उमेश सर, अब मलाई कसैले गाली गरे नि गरून्, अब ताली ठोके पनि ठोकुन्, केही फरक पर्दैन। कसैका कारणले नेपालमा एउटा अब चाहिँ राज संस्था गएको पनि होइन, कसैका कारणले अरू अरू विदेशीका कारणले गएको यो हिन्दू राष्ट्र गएको पनि होइन, हाम्रै नालायक तत्त्वहरूको कारणले गएको हो। यिनीहरू नै दलाली भएर यिनीहरूले नै यो फिरिङ्गीको पैसा खाएर हन्डी खाएर त्यो फिरिङ्गीको पक्षमा निर्णय गरेका हुन् क्या। जस्तो नेपालमा चाहिँ क्रिस्चियनिटीको वृद्धि गर्नको लागि त्यही फिरिङ्गीहरूसँग पैसा खाएका छन्। नेपालमा क्रिस्चियनिटी फैलाउनको लागि चाहिँ बाधक थियो त्यति बेला चाहिँ नि राज संस्था बाधक थियो। त्यो बाधक भएको कारण, राज संस्था बाधक भएको कारणले साधना सम्पन्न गर्नको लागि, आफ्नो साधना सम्पन्न गर्नको लागि राज संस्था फालेको यिनै फिरिङ्गीको दाना पानी खानेहरूले हो, होइन? कसैका कारणले हो, अरू अरू भारतको अथवा कसैको कारणले हो भन्ने कुरा म विश्वास राख्दिनँ।
त्यसो हो भने अब आउँछ कसको कारणले त नेपालमा? यदि हिन्दू राष्ट्र आयो, यदि राज संस्था फर्क्यो र सङ्घीयता खारेज भयो भने
नेपालमा सुन्नुहोस्, हिन्दू राष्ट्र आयो भने पनि नेपालीहरूकै कारणले आउनुपर्छ र आउँछ। नेपालमा राज संस्था फर्क्यो भने पनि नेपालीहरूकै चाहना र इच्छा अनुसार फर्किन्छ, आउँछ, स्थापित हुन्छ। सङ्घीयता खारेज भयो भने पनि नेपालीहरूकै इच्छा र चाहना अनुसार सङ्घीयता खारेज हुने। यो तपाईँले अहिले भनिहाल्नु सुदूरपश्चिम, अहिले तपाईँ प्रस्तावनामै भन्नुभयो, तपाईँ चाहिँ नि अब चाहिँ अब त्यो सारा चाहिँ नि यो के खिचडी हिजो चाहिँ केन्द्रमा पाक्ने खिचडी अहिले 7-7वटा प्रदेशमा पाक्न थालेका छन्, केन्द्रमा चाहिँ 8वटा ठाउँमा 8 ठाउँमा पाक्न थालेका छन् भनेपछि यो हाम्रै कारणले चाहिँ नि हामीलाई नै आवश्यक छैन भन्ने लागेका दिनबाट त्यो अन्त्य हुन्छ भन्ने मलाई लाग्छ।
त्यहाँ त म आउँछु नै। अब तपाईँले जे एजम्सन गरिरहनु भएको छ, तर हाम्रो अवस्था हेर्दा अलि जटिल देखियो के। तपाईँले भन्नुभयो नि हिजो सिंहदरबारमा 51 सालको निर्वाचनपछि जब खिचडी सरकार बन्ने अवस्था आयो, सुरासुन्दरी पनि भयो काण्ड, थाइल्यान्ड काण्ड पनि भयो, सांसदहरू खसी बोका जस्ता बेचिए पनि, केसम्म भएन, सारा फोरी खेल यही भयो। त्यसलाई आधार मानेर माओवादीले जनयुद्ध गरेको थियो। यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, हामी यसको विरुद्धमा बन्दुक उठाउँछौँ र नेपालको राज्य सत्ता परिवर्तन गर्छौँ भनेर बन्दुक बोक्यो।
ऊ पनि आएर फेरि यही डुबुल्कीमा आयो
म त्यही भन्दैछु तपाईँलाई, त्यस्तो विकराल पार गरेर हामी आयो र 62-63मा 12 बुँदे सहमति भयो, 64मा पहिलो संविधान सभा भयो, माओवादी संसदीय भाषामा आयो। आज सबैभन्दा बढी कुकुरको मासु बेच्ने र खसीको टाउको देखाउने माओवादी भएको छ। भनेपछि गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भन्थे, गाउँ गाउँमा चाहिँ यही विकृति पुऱ्याए। सातै प्रदेशमा हिजो काठमाडौँमा जे हुन्थ्यो सिंहदरबारभित्र सांसद किनबेच, थाइल्यान्ड काण्ड, सुरासुन्दरी काण्ड, खसी बोका जस्तो बिक्री हुने आज सातै प्रदेशमा फैलायो।
छ सातै प्रदेशमा।
यो किन भयो यस्तो? किनभने खसीको मासु बेच्न कुकुरको टाउको, के अरे कुकुरको मासु बेच्न खसीको टाउको झुन्डाउनेका विरुद्ध युद्ध गर्ने आज यो मुलुकको प्रधानमन्त्री छन्, तर यही कुरा चाहिँ उनले देशव्यापी सातै प्रदेशमा फैलाछन्। यो किन भयो?
हेर्नुहोस्, अब यो माओवादी यही भाषमा आएर डुब्नुको पछाडिको खास कारण पनि के देख्यो भने माओवादीले यो व्यवस्थाभित्र अर्को अवस्था परिवर्तन गर्न नसक्ने देख्यो र फेरि व्यवस्थालाई परिवर्तन गरेर आफ्नो स्थिति कायम गर्ने अवस्था पनि उसले देखेन। उसले आफ्नो आफ्नो किसिमको योजना लागू गर्न सक्ने अवस्था पनि देखेन र जङ्गलमै बसेर लडिरहँदाखेरिमा त्यहाँ चाहिँ नि स्थिर भएर लडिरहन सक्ने अवस्था पनि नदेखेको कारणले ऊ कम्प्रोमाइज गरेर फेरि सत्तामा आयो र सत्ताको यही मिठो चोखो चाख्नलाई ऊ लाग्यो। यही भाषामा तपाईँले यही भने जस्तै सबैभन्दा बढी कुकुरको मासु बेच्ने पनि उही हो, खसीको टाउको देखाउने पनि उही बन्न थाल्यो। हेर्नुहोस्, यो हुनुको पछाडिको कारण चाहिँ के हो भन्दा यो व्यवस्था हो, संसदीय व्यवस्था। तपाईँ बेलायतकै अभ्यासको कुरा हेर्नुहुन्छ भने नि झन्डै 300 350 वर्ष त यो व्यवस्था भित्र बसेर अभ्यास गरेर यो व्यवस्थामा निखार ल्याउन मात्रै समय लागेको थियो क्या। हेर्नुहोस्, त्यस कारणले यो व्यवस्थाकै अवगुण हो यो। यहाँ चाहे जोसुकै आयो भने पनि यो अवगुणबाट बाहिर जान सक्दैन, यो व्यवस्थाकै अवगुण हो। त्यही भएर 300 वर्षभन्दा बढी लगाएर बेलायतले चाहिँ नि आफ्नो चाहिँ नि त्यो यो व्यवस्थाभित्र, यो संसदीय व्यवस्थाभित्र निखार ल्याएको हो। त्यस कारणले यो अर्काको टपक्क कपी गरेर यो संसदीय व्यवस्था यसै गरी नै ल्याउनुपर्छ र बेलायती मोडलबाट चाहिँ नि ल्याउनुपर्छ भनेर हामी लाग्नुको पछाडिको कारण आजको यो अवस्था सिर्जना भएको हो। यो हेर्नुहोस्, यदि यो संसदीय व्यवस्था जीवित रह्यो भने अहिलेकै अवस्था जीवित होइन, यो अवस्था अझै विकराल भएर यो अझ 8, 10, 15 वर्षसम्म यो संसदीय व्यवस्था यही रूपमा चलिराख्यो भने त हेर्नुहोस्, यो देशै नरहने अवस्था निर्माण हुन्छ। यो व्यवस्थाकै कमजोरी हो यो। यहाँ जोसुकै आए पनि यो खेलबाट बाहिर जान सक्दैन, कोही पनि जान सक्दैन।
अब के छ त?
इभन उमेशजी, यहाँ कसैलाई दोष नदिउँ, कसैलाई गाली नगरौँ है। अब म यो गालीको राजनीतिबाट अलग हुनुपर्छ भन्ने मैले सोच मानसिकता बनाइसकेको छु। त्यो ठाउँमा तपाईँ नै जानुभयो भने पनि सक्नुहुन्न, किनभने त्यहाँ अर्को त्यही अभ्यास गरेर बसिराखेकोले अङ्कुश लगाउँछ तपाईँलाई, तपाईँलाई सिद्धाइदिइहाल्छ।
होइन,
अनि आखिरमा राजनीति गर्नुको उद्देश्य त कहीँ न कहीँ सत्तामा पुग्नु नै हो। सत्तामा पुगेपछि के गर्न सकिन्छ कि देश र जनताको लागि भनेर गएको हुन्छ, गर्छु भनेर गएको मान्छे पनि त्यहाँ गएपछि त्यस्तै भन्छ। अब यो परिस्थिति निर्माण भएको कारण चाहिँ यही व्यवस्थाको कारणले।
तर जन्म र मृत्यु सँगसँगै हुन्छ। जन्मेपछि मान्छे मर्न पर्छ होइन?
जन्मेकै दिन तोकिया हुन्छ मृत्यु यो दिन हुन्छ भनेर
जुन दिन ऊ यो धरतीमा जन्मेर पहिलो आवाज निकाल्छ त्यो दिन नै उसको मृत्युको मिति पनि तोकिसकेका हुन्छ।
तोक्यो, तोकिसक्यो
यो कुरा तपाईँ मान्नुहुन्छ। यो संसारमा समस्या छ, समस्यासँगै समाधान पनि हिँडिरहेको हुन्छ कि समाधान बिनाको समस्या छँदै छैन।
छँदैछ
अहिले तपाईँले भन्नुभयो नि यो व्यवस्थामा समस्या छ, ठिक छ, यो व्यवस्थाकै कारण आज यस्तो भएको छ। त्यहाँनिर राजेन्द्र पाठकलाई लगेर त्यो कुर्सीमा राख्दै पनि हुने यही हो, मलाई राख्दै पनि त्यही हो, स्वर्गका राजा इन्द्रलाई यही व्यवस्थामा ल्याएर राख्दै पनि हुने त्यही हो। म यो मान्न तयार छु।
उनी
तर समाधान पनि त होला नि।
छ।
के हो त समाधान?
छ, प्रश्न छ।
यही व्यवस्थामा समाधान खोज्न सकिँदैन किन?
यो व्यवस्थाभित्र चाहिँ सकिँदैन। मैले भने यो व्यवस्थाभित्र सकिँदैन। जस्तो यो समानुपातिक पद्धतिभित्र तपाईँले यो व्यवस्थामा बसेर यो समानुपातिक पद्धति खोज्दै जानुभयो भने यहाँ कहीँ न कहीँ इन्फ्लुएन्स भइ नै हाल्छ। हेर्नुहोस् है, यो व्यवस्थाको सबैभन्दा मूल कारक बेइमान तत्त्व भनेको यो समानुपातिक व्यवस्था हो। कहीँ नभएको संसदीय व्यवस्थामै कहीँ नभएको चाहिँ समानुपातिक पद्धति भनेर यिनीहरूले घुसाएका छन्। यही बेइमान तत्त्वहरूले यो संविधान बनाउँदाखेरिमा यो समानुपातिक तत्त्व सबैभन्दा विष हो, यो व्यवस्थाको सबैभन्दा विष हो। अर्को यो व्यवस्थाको सबैभन्दा विष भनेको सङ्घीयता हो। किन भन्दा केन्द्रमै अभ्यास गरेर एक ठाउँमा लडाइँ लडेर नपुगेर अब 60 ठाउँमा लडाइँ लड्न थालेका छन्, केन्द्रसहित 8 ठाउँमा लडाइँ लड्न थालेका छन्। कुन दिनबाट अब यो कुन दिन चाहिँ प्रदेश टुक्रिने हो, प्रदेश टुक्रिएर अर्को अर्को प्रदेशहरू थपिँदै जाने हो, अनि त्यसपछि 8बाट 10 हुन्छ, 10बाट 12 हुन्छ, 10 12बाट 14 हुन्छ, 14बाट 16 18 20 हुँदै गएर भोलि चाहिँ 50औँ राज्यमा टुक्रा भएर 50औँ ठाउँमा 100औँ ठाउँमा यो लडाइँ लड्नुपर्ने अवस्था निर्माण हुन्छ। त्यस कारणले सङ्घीयता यो देशको लागि साधक होइन, बाधक हो। हेर्नुहोस् है, अब अर्को कुरा के छ भन्दाखेरिमा नेतृत्वमा भएको तपाईँले ब्याकग्राउन्डमै भन्नुभएको छ, नेतृत्वमा चाहिँ के देखियो भन्दाखेरिमा लोभी पापी मनस्थिति। हिजो एउटा राजालाई फाले, अहिले हजारौँ राजा जन्मिनेको पछाडिको कारण के हो भन्दाखेरिमा उनीहरू आफ्ना सन्ततिलाई, आफ्ना पछिल्लो पुस्तालाई यो व्यवस्थाको चाहिँ नि बागडोर सम्हाल्ने चाहिँ नि लायक तत्त्व बनाएर चाहिँ स्थापित गरेर जाने मानसिकतामा छन् यिनीहरू। यिनीहरू कोही कसैले चाहिँ नि यो व्यवस्थाभित्रको सिस्टमभित्रको सबै पद्धतिलाई स्वीकार गर्ने अवस्थामा छन्। यिनीहरूकै मानसिकता, यो नेतृत्वकै मानसिकताको कारणले गर्दाखेरि पनि यो व्यवस्था बदनाम भएको छ। अर्को कारण है, अब अर्को कुनै कारण खोज्नुभयो भने हेर्नुहोस्, जनतालाई गाली गर्ने कुनै पनि ठाउँ छैन। किन भन्दा जनता निरीह छन्, बाध्य छन् भोट दिनलाई, चाहे एक छाक मासु भात खाएर बाध्य होस्, चाहे एक जोर कपडा लिएर बाध्य होस्, चाहे 10-22 हजार रुपियाँ हातमा लिएर बाध्य होस्, चाहे केही पनि नलिकन भए पनि ऊ भोट ठोक्न जान त बाध्य छ। नदी अर्कोले ठोकिदिन्छ उसैको नाममा, होइन? भनेपछि ऊ भोट ठोक्न जान बाध्य छ। त्यो बाध्यताको परिस्थिति निर्माण यो व्यवस्थाले गरेको छ क्या, यो संविधानले गरेको छ, जहाँ कि नोट अफ डिसेन्ट राख्न पाउने कुनै आधारै तय भएको छ।
तर नि राजेन्द्रजी,
जस्तो अब नो भोटको सिस्टम राखिदिएको भए नो भोटमा कति भोट आउँथ्यो त, अथवा कति चाहिँ नि जनताले चाहिँ नि यो सिस्टमलाई चाहेका रहन्छन् भन्ने कुरो त्यहीँबाट चाहिँ नि एजम्सन गर्न, अनुमान गर्न सहज हुन्थ्यो। त्यो सिस्टम यिनीहरूले किन राखेनन्? जबरजस्त गोलमटोल रूपमा एउटै टोकरीमा सबैले राख्न चाहे, सबैले टोकरीमा राखेर त्यो टोकरीमाथि बिर्को बन्द गरेर आफू शासक बन्न चाहेको यिनै शासकहरूको गलत मानसिकताको कारणले यो व्यवस्था समाप्त हुँदैछ। यो व्यवस्था रहेसम्म अवस्था परिवर्तन हुँदैन नेपाली।
तर नि हामीले अरू नजिर पनि हेरौँ, जस्तो बेलायतको नजिरको यहाँले अघि कुरा गर्नुभयो, 300 वर्ष लागेको थियो बेलायतको संसदीय व्यवस्था सुध्रिन। तपाईँले भने जस्तो हामी त्यो लयमा छैनौँ। तर तपाईँ जहाँ भारतबाट अहिले आउनुभयो, त्यो भारतमा संविधान जब भारत स्वतन्त्र भयो त्यसपछि बनेको संविधान लगभग 70 वर्ष पार गर्यो, कयौँ पटक संशोधन भइसक्यो। भारतमा त्यो संविधान जारी हुँदा कतिवटा प्रदेश थिए, तपाईँले अघि नेपालको कति प्रदेशको कुरा गर्नुभयो, आज भारतका प्रदेश कति पुगे?
हो,
30 हाराहारी भइसके,
ती 31 संयुक्त केन्द्र प्रशासित समेत गरेर त 37वटा प्रदेश
37वटा प्रदेश भइसके। तर हिजो त्यो भारतको संविधानमा त 37 प्रदेशको कल्पना गरेको थिएन नि।
गरेको थिएन
सुधार गरिरहेछ, नचाहिने कुरा फालिरहेछ, भारत चलिरहेछ, आज विश्वको 5औँ अर्थतन्त्रको धनी मुलुक बनिसक्यो, त्यो स्थितिमा भारत पुगिसक्यो। अब अमेरिकाको कुरा गरौँ, 300 वर्षभन्दा पुरानो भइसक्यो अमेरिकाको संविधान। हामीले यो 73 वर्षमा 7वटा संविधान बनायौँ। भारत अमेरिकाले 300 वर्ष पुरानो संविधानलाई आवश्यक पर्ने कुरा संशोधन गर्दै अगाडि बढिरहेछ। अब कुरा तपाईँले अघि उठाएको यो संविधानमा भएको सबैभन्दा विकृति भनेर तपाईँले चाहिँ अघि भन्नुभयो समानुपातिक निर्वाचन प्रणाली, अथवा कोहीले भन्लान् धर्मनिरपेक्षता, अथवा कोहीले भन्लान् गणतन्त्र, अथवा कोहीले भन्लान् अर्को कुनै विषय।
समानुपातिक पद्धति
यी विषयलाई संशोधन गरेर हामी लाखौँ खर्च गरेर, करोडौँ अरबौँ खर्च गरेर बनाएको संविधानमा अनावश्यक कुरा हटाइदिउँ न त।
होइन। लाखौँ अरबौँ किन खर्च गर्यौँ हामीले संविधानमा? यो पो प्रश्न खडा गर्ने बेला आयो त।
गल्ती त हुन्छ त राजेन्द्रजी,
अब अरबौँ 56 अर्ब 56 57 अर्ब खर्च भएको छ नेपालको संविधान निर्माण गर्नलाई, तपाईँलाई थाहा छ? 56 57 अर्ब भनेको कमसेकम चाहिँ नि एउटा सिङ्गो बजेट हो, बजेटको हो, बजेटभन्दा धेरै गुणा माथि हो।
बजेटभन्दा माथि हो।
भनेपछि यत्रो लगानी गरेर हामीले संविधान कसरी बनाएका छौँ त भनेर अनुमान गऱ्यौँ भने त्यति बेला हेर्नुहोस् न, संविधान सभामा हामीले चयन गरेर पठाएको मान्छे कस्ता थिए र पार्टीले चाहिँ यही समानुपातिक पद्धतिलाई लिएर चयन गरेको मान्छेहरू कस्ता ल्याए। संविधान सभाको सदस्य भएर आइसकेपछि संवैधानिक विषयमा बहस पैरवी गर्ने लेभलको मान्छेलाई ल्यायो वा चाहिँ नि सडकमा काम गरेको एउटा मजदुर लेभललाई ल्याएर ड्याङ्ग ल्याएर संविधान सभाको सदस्य बनाइदियो।
होइन, उनीहरूको पनि प्रतिनिधित्व त हुनु पर्थ्यो नि त, मजदुरको पनि।
सुन्नु, प्रतिनिधित्वको कुरा होइन, त्यो होइन सर, एउटा कुरो नि, तपाईँ जुत्ता सिउनलाई लाने होइन नि त, त्यहाँ संविधान सभामा जुत्ता सिउने प्रपोजले लाने होइन।
एउटा जुत्ता स्याउने पनि नि त त्यहाँ प्रतिनिधित्व गर्न पाउनु पर्यो।
जुत्ता त्यहाँ त संविधान बनाउने पर्पजले लाने हो कि त्यो विषयमा छलफल गर्न सक्ने योग्य मान्छेलाई लानु पर्यो। त्यही जुत्ता सिउनीकै परिवारबाट लग्यो हुन्छ, फरक पर्दैन। तर त्यो सिउनीलाई लिएर गयो भने त त्यो सिउनी मान्छे पनि खाली भयो, उतातिर संविधान सभाभित्र जुत्ता मर्मत गर्न लाने त होइन, त्यहाँ त संविधान बनाउन लाने हो। भनेपछि त्यहाँ कखरा पढ्न गए। हेर्नुहोस्, यिनी दलहरूले नियुक्ति गरेका मान्छेहरू त्यहाँ कखरा पढ्न गए। त्यहाँ अब एउटा जुत्ता सिउनीको कुरा मात्रै होइन, त्यो कुनै एउटा व्यक्ति विशेषलाई यहाँ लक्षित गरेर भन्नु पनि कुनै जरुरत पनि छैन। र यसमा म क्षमा चाहन्छु यो शब्दप्रति है। अब यो मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दा त्यहाँ अभ्यास गर्ने र पढ्ने बेला थिएन, त्यहाँ त अभ्यस्त भइसकेका मान्छेलाई लगेर त्यो विशिष्ट किसिमको संविधान निर्माण गर्नको लागि लगाउने ठाउँ थियो, त्यो त काम लगाउने ठाउँ थियो। हेर्नुहोस्, बारीको पाटामा लगेर गोरु नारेर जोतिसकेपछि त्यहाँ खेल खेल्ने होइन क्या, त्यहाँ जोत्ने हो, त्यो सिपालु हलिली गएर त्यहाँ जोत्ने हो क्या त्यहाँ गएर।
होइन,
भनेपछि संविधान सभामा गइसकेपछि एउटा सिपालु संविधान निर्माण गर्न सक्ने योग्य, त्यसमा बहस पैरवी गर्न सक्ने योग्य भएको मान्छेहरूलाई जुनसुकै सम्प्रदायबाट जुनसुकै समुदायबाट लगेको भए पनि फरक पर्दैन थियो। उहाँहरूको प्रतिनिधित्व हुनु हुँदैन भन्ने होइन मेरो मानसिकता, सबैको प्रतिनिधित्व हुँदा राम्रो हुन्छ, तर त्यो लेभलको मान्छेलाई चाहिँ लानु पर्यो।
तर त्रुटि भए ठिक छ, मैले अघि तपाईँले भनेका विषयहरूलाई नै प्रतिनिधि विषयको रूपमा अगाडि सारेर समानुपातिकमा निर्वाचन प्रणालीमा त्रुटि भयो होला, धर्ममा त्रुटि भयो होला, अथवा राजकीय के अरे शासकीय स्वरूपमा त्रुटि भयो होला, ठिक छ। यो आवश्यक पर्ने कुरालाई बसेर समाधान गरौँ न त, त्यो संविधानै फाल्नुपर्छ भन्ने छैन नि।
ए सर, एउटा कुरो
तपाईँले गाडी तपाईँको बिग्रियो भनेपछि एउटा टायरमा समस्या आयो भने तपाईँ टायर फेर्नुहुन्छ क्या, इन्जिनमा भित्र समस्या आयो भने इन्जिन फेर्नुहुन्छ, सबै किन फाल्ने किन?
हेर्नुहोस् न, संविधानभित्रै संविधान यो के अरे संशोधन गर्ने व्यवस्था कसरी राखेको छ, त्यो दुई तिहाई बहुमत चाहिन्छ।
ए सर, अब चेत्लान् नि त, चेत्लान् नि त।
अब दुई तिहाई सुन सुन, अब कहाँ चेत्नु भने, अब यी चेत्नेहरू यिनलाई त बेनिफिट भइरहेको छ, कसरी चेत्ने भने? तपाईँ हामीलाई पो घाटा त जनतालाई परेको हो, मुलुकलाई परेको हो, नेतृत्व गर्नेलाई त घाटा परेको छैन नि, ऊ किन चेत्छ?
तर आज हेर्नुहोस् त, आज नि सर, काङ्ग्रेसमा संविधान संशोधनको विषय चाहिँ व्यापक भएर उठिरहेछ। काङ्ग्रेसका सबै नेताहरूले यो विषय उठाछन्, अबको विकल्प भनेको संविधान संशोधन लाग्छ। काङ्ग्रेसले यो प्रस्ताव राख्यो भने एमाले पनि योबाट पछि हट्नेवाला छैन। एमाले र काङ्ग्रेस सबैभन्दा ठुला पार्टी। एमाले र काङ्ग्रेस संविधान संशोधनको विषयमा अगाडि बढ्यो भने माओवादी एक्लै त्यहाँ बस्न सक्ने अवस्था हुन्न, दुईटै त पुग्छ क्या सर?
हेर्नुहोस् सर, मुलुक बनाउने शर्त सम्झौता दिमागभित्र राखेकोले मात्रै त्यो काम गर्न सक्छ। हेर्नुहोस्, यो यिनीहरू यही यो तपाईँले जुन जुन पार्टीको नाम लिनुभयो, यिनीहरू यहाँका मुखियाहरू, टप टप लेभलका नेताहरू यो देश बनाउन गएका रहेनछन् भन्ने कुरो त 35 वर्षमा प्रमाणित भइसकेको छ। अब पनि तपाईँ हामी किन यो कुरो यही रटानमा लागिराखेका छौँ? ल भन्नुहोस्, यो 35 वर्षसम्म कसले रोकेको हो? संविधान यिनीहरूले यो बिचमा कतिवटा बनाए, यिनीहरूले नै बनाएको संविधान कतिवटा बनाए हेर्नुहोस्, हेर्दै जानुहोस् न, तिन तिनवटा त अन्तरिम संविधान सहित चार चारवटा संविधान त यिनीहरूले बनाए।
अनि उपाय के छ त सर? यिनी बाहेक उपाय के छ त? तपाईँ हामीले विकल्प भनेर ल्याएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट जिताएको होइन, 12 देखि 11-12 लाख मत दिएको होइन।
हेर्नुहोस्, अब हेर्नुहोस् न,
आज जन्मिँदै तीन पात भने जस्तो त्यो पार्टीका सभापति हिजो नागरिकता र पासपोर्ट काण्डले एकचोटि थलिसक्नु भएको छ। अहिले सहकारी प्रकरणमा उहाँमाथि प्रमाणसहित आएका छन्, हरेक दिन जसो सञ्चार माध्यममा समाचार आएका छन्। उहाँले पैसा दिएको, उहाँको खातामा पैसा गएको प्रमाण आइसके, तर प्रचण्ड र ओली विवश छन् उहाँलाई जोगाउनका लागि, किनभने सत्ताका लागि। अनि विकल्पमा आएका दल पनि यस्ता, पुराना दल पनि त्यस्ता। अब तपाईँले चन्द्रमाबाट पार्टी खोजेर ल्याउने, चन्द्रमाबाट नेता ल्याउने, मङ्गल ग्रहबाट पार्टी र नेता ल्याउने अवस्था पनि छैन। छिमेकी मुलुक भारत र चीनबाट किनेर ल्याउने अवस्था पनि छैन। अनि को गएर हुन्छ त सर? कहाँ गएर गर्नुहुन्छ त?
एकदम अब बल्ल ठिक ठाउँमा तपाईँ आउनुभयो, मलाई अब अलिकति राम्ररी व्याख्या गर्न दिनुहोस् यस विषयमा। अब तपाईँ ठिक ठाउँमा आउनुभयो अहिले। यही व्यवस्थाभित्रको चाहिँ नि अवस्था हो, यो व्यवस्थै ठिक छैन, यो संविधानै ठिक छैन, यो व्यवस्थै गलत भएको कारणले जो आए पनि, तपाईँले अघि भने जस्तो जोसुकै विकल्प आए पनि त्यहाँबाट बाहिर जान सक्ने, त्यो खेलको त्यो चङ्गुलभित्रबाट बाहिर जान सक्ने कसैको अवस्था भएन। त्यस कारणले नै मैले व्यवस्था र संविधानको विषयमा प्रहार हुनुपर्छ भनेर भनिराखेको छु। एक अर्को कुरा अब तपाईँलाई भने, तपाईँले अघि भने जस्तै यस्ता विभिन्न ब्लेम लागेको कुरो तपाईँ यिनीहरू सरकारमा आइसकेपछि, यही राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा प्रवेश गरिसकेपछि मात्रै लाग्यो उनलाई ब्लेम। त्योभन्दा अगाडिको सरकारले यिनलाई कारवाही किन गर्न सकेन? तपाईँ हामीले रोकेका थियौँ, उमेश सुवेदीले रोक्या हो, राजेन्द्र पाठकले रोक्या हो, रवि लामिछानेलाई कारवाही गर्नलाई। त्योभन्दा अगाडि विषय उठान भएको थिएन। कान्तिपुरले त यत्रो यत्रो टाउकी अक्षरमा लेखेको थियो त, किन छानबिन गर्न अघिल्लो सरकारले? अघिल्लो सरकार केसम्म भनेर लाग्यो भनेदेखि कङ्ग्रेसीहरूले, अब मैले तपाईँहरू जस्तै मिडियाबाट सुनेको है, अब रवि लामिछानेलाई प्रधानमन्त्री दिने र कङ्ग्रेस चाहिँ उसको पछि लाग्ने रे भन्ने सुन्यो।
ए सर, ए सर, होइन यो यो कुरा सुन्नु, यो कुरामा म तपाईँलाई क्लियर भयो।
भनेपछि सुन, एक मिनट है, होइन नि मेरो मलाई कम्प्लिट गर्न दिनुहोस् न, होइन
यो कुराको तथ्य कहाँनिर छ ल भन्नुहोस्।
रवि लामिछाने अथवा रवि लामिछानेको पार्टीले फलानो काङ्ग्रेसको फलानो नेताले प्रधानमन्त्री अफर गरेर भनेर भनेका छन्। उनीहरूले गठबन्धनमा गृहमन्त्री पनि नपाउने र गठबन्धनमा आफूले भने जति मन्त्री नपाउने भएपछि यो हतियार प्रयोग गरे।
सुन्नु सुन्नु
यो रवि लामिछाने अथवा स्वर्णिम वाग्ले अथवा रासोपाको कुनै नेताले भनिदियोस् कि काङ्ग्रेसको फलानो नेताले प्रधानमन्त्रीको अफर गरेको थियो, काङ्ग्रेसले पटक पटक यो माग गरिरहेछ।
सुन्नु न, होइन
ल उहाँहरूले भनिदिनु पर्यो नि त, काङ्ग्रेसको कुन चाहिँ नेताले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको थियो?
यसलाई हामीले तथ्य खोज्ने होइन क्या।
होइन, तथ्यमा त जानु पर्यो नि त सर, हावाको कुरा गरेर त भएन नि त।
उमेशजी सुन्नुहोस् न, हामीले मिडियाले बोलेको कुरालाई हामीले तथ्य खोज्ने जिम्मेवारी हाम्रो हो र?
होइन, मिडियाले बोले होइन नि त सर, मिडियामा उनीहरू बोलेको हो।
होइन, मिडियामा उनीहरूले बोलेपछि त मिडियाले थाहा पाउने हो,
ए बाबा, संसदमा बोल्दै स्वर्णिम वाग्ले, तर यो कसले भनेर काङ्ग्रेसले संसदमा कुन चाहिँले अफर राख्यो, नेताको नाम भन्नुहोस् भन्दा खोइ त भने
त्यही त भन्दैछु त। त्यो अनि त्यो तथ्य माग्ने जिम्मा हाम्रो हो कि काङ्ग्रेसको हो त?
मागिरहेछ त।
होइन, काङ्ग्रेसमाथि सुन्नुहोस्, एकछिनलाई सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले किन सत्य कुरा बोल्ने?
ए सर, काङ्ग्रेसले मागे सुन्नु भएन तपाईँले? सत्य कुरा त बोलिदिनु पर्यो नि त सर।
हामीले सत्य हेर्नुहोस् न, सुन्नु,
अनि तपाईँहरू जस्तो विश्लेषकहरूले पनि समाजमा भ्रम छर्ने सर।
होइन, हामीले भ्रम छर्या हो र? हामीले भ्रम छर्या हो र?
ए बाबा, संसदमा कुन चाहिँ नेताले भन्यो भनिदिनु स्वर्णिमजी भनेर भनिरहेछ त उसले।
सुन्नुहोस् न, हामीले कालो छरेको भए पो हामीले त्यसलाई सफाइ गरिदिने हाम्रो जिम्मेवारी हुन्थ्यो त। हामीले कालो छरेको होइन।
तर सत्य त बोल्न पर्यो नि त सर, सत्य त जोसुकै पार्टी होस् क्या, हामीलाई के मतलब
सुन्नुहोस्, हामीले सत्य बोलेका छौँ। सुन्नुहोस्, हामीले बोलेको सत्यतालाई कसले पछ्याएको छ? हिजो काङ्ग्रेसले पछ्यायो। मैले भन्दैछु त, काङ्ग्रेसलाई रवि लामिछानेमाथि कारवाही गर्नलाई कसले रोकेको त? उमेश सुवेदीले रोक्या हो, राजेन्द्र पाठकले रोक्या हो, मिडियाले रोक्या हो, जनताले रोक्या हो।
होइन।
हिजोसम्म चाहिँ रवि लामिछानेलाई कारवाही काङ्ग्रेस नगर्ने हेरेर बस्ने, आफ्नो भोलि उतिर एउटा औँला ठड्याउँदाखेरिमा आफूतिर चारवटा औँला ठडिन्छ भनेर कङ्ग्रेस चुप लागेर बस्ने, यिनै भाउजूहरूलाई जोगाउनलाई छाता बनेर लाग्ने सिङ्गो कङ्ग्रेस, त्यो काङ्ग्रेसले किन कारवाही गर्न सकेन रवि लामिछानेलाई?
तर तपाईँले भनेको कुरामा एकदम तपाईँले भनेको कुरा सही छ,
हामीले नगर्नु भनेको, हामीले नगर्नु भनेको थियो कहिले? हामीले हेर्नुहोस्, यो देशको बदमास बेइमानहरूलाई कसैलाई पनि कारवाहीको दायरामा ल्याउनुहोस् भनेर हामीले पटक पटक भनिरहेको छौँ। तपाईँकै मिडियाबाट पनि भनेको छौँ, हामीले कहिले हामीले रोकेनौँ।
तपाईँले भनेको कुरा सही छ सर, तर संसदीय समिति बन्न आवश्यक हो कि होइन?
अनि
आज रवि लामिछानेको विषयमा संसदीय समिति बन्न
सुन्नुहोस्, म एउटा कुरो भन्छु, संसदीय समिति नबनोस् भन्नेमा म पनि छैन। सुन्नुहोस् है, अब एउटा कुरो, संसदीय समिति जस्तै यहाँ 1000वटा भन्दा बढी समिति बने, कुन समितिको प्रतिवेदन बाहिर ल्याइयो योभन्दा अगाडि? सुन्नुहोस् है, यो संसदीय समितिले पनि कारवाही गर्छ र प्रतिवेदन ल्याउँछ भन्ने कुरामा चाहिँ कसरी विश्वास गर्ने?
तपाईँले नजिर हेर्नु भएको छैन?
ल भन्नुहोस्
डाक्टर रामशरण महतमाथि अर्थमन्त्री हुँदा यस्तै प्रश्न उठ्यो, उनले राजीनामा दिए, उनलाई समिति बनेर चोखिसकेपछि उनी फेरि फर्के, अनि तपाईँलाई अर्को स्मरण पनि गराइदियो।
ए सर,
जनार्दन शर्मामाथि सीसीटीभी फुटेज काण्डमा यस्तै बन्यो, उनले राजीनामा दिए, उनी चोखिएपछि फेरि आए। अहिले अनि ए सर, यिनै
सुन्नुहोस्, यही संसदीय समितिको कुरा गर्दा हिजो संसदमा बसेको सांसदहरूमाथि लागेको होइन, तपाईँ उहाँ यो के अरे यो भुटानी शरणार्थी प्रकरणको विषयमा प्रमाणसहित आएको होइन, खोइ त ती सांसदले गरेर राजीनामा दिएको, किन बनेन त्यति बेला संसदीय समिति?
ए सर, होइन होइन, यिनै रवि लामिछाने होइनन्।
किन माग गरेन कङ्ग्रेसले संसदीय समिति बनाउनलाई? त्यो एउटा बालकृष्ण खाँडलाई लगेर जाके होइन, त्यसलाई निरीह बनाएर लगेर जाएको होइन, अरू बाँकीले सबैलाई जोगाएको होइन।
हिजो सुन्नु न, हिजो सुन प्रकरणमा यिनै रवि लामिछाने चार हात उफ्रेर संसदीय समिति बन्नुपर्छ भनेर बोलेको भिडियो अहिले तपाईँले होइन, तर आज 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 किन एउटा संसदीय समिति बन्दा उनले होइन कारबाही छोडिदिनुहोस् न, एउटा समिति बन्दै गर्दा किन उनले डर, चोरको खुट्टो काट भन्दा उनले खुट्टो किन तान्ने?
हामी नबनोस् भन्नेमा छैनौँ, बनोस्, तर बनेर कारवाही गर्न सक्छ कि सक्दैन भन्ने कुरो प्रश्न हो। होइन, हामीले तान्नुहोस् भने छैनौँ, हामी पक्षमा लागेको होइनौँ।
ए बाबा,
अहिले मैले तपाईँलाई क्लियर गर्दैछु,
मैले पक्ष भनेन क्या सर, एउटा संसदीय समिति बन्दै बन्दै गर्दा उनले चाहिँ चोरको खुट्टो काट भने जसरी उनी तर्सिने, सञ्चार माध्यममा उनका समाचार आइराख्ने, उनले पैसा ल्याएको नाम वतनसहित खुलेर आइराख्ने, अनि उनी राजीनामा दिएर मेरो बारेमा छानबिन गरेर भन्नु पर्दैन?
सुन्नुहोस्, म उहाँलाई तपाईँकै मिडिया मार्फत भन्छु, तपाईँ नैतिकताको व्यापार गरेर यो लेभलमा आइपुग्नु भएको मान्छे हो, तपाईँले नै नैतिकता कायम राख्नुपर्छ भनेर म तपाईँकै मिडियाबाट उहाँलाई भन्छु।
नैतिकता भन्ने हुँदैन राजनीतिमा।
तपाईँले राख्नुहोस्, तपाईँको नैतिकता तपाईँले राख्नुहोस्। तर म अर्को कुरा पनि भन्छु, यो काङ्ग्रेसहरूलाई उसमाथि औँलो ठड्याउनलाई त्यति धेरै आधारहरू तय भएका छैनन् काङ्ग्रेसीहरूलाई। किन भन्दा काङ्ग्रेसले आफूभित्र शुद्धिकरण, सुन, आफूभित्र शुद्धिकरण खराब जग्गा हो नि, हो, फोहोरमा दलदलमा उभिएर अर्कालाई त फोहोरी भन्ने मिल्छ
होइन, काङ्ग्रेस आफै खराब जगमा उभिएको छ, आफै भाँसिएको छ, यो सही कुरा छ। तर तपाईँ हामीले त कुरा उठाउनु, तर तपाईँ हामीले त कुरा उठाउनु पर्यो नि त सर।
हो, हामीले त भनेका छौँ नि।
तर कसैले सत्य कुरा उठायो भन्दैमा, कुनै खराब मान्छेले सत्य कुरा उठायो भन्दैमा हामीले त्यो कुरा असत्य हो भन्न मिल्छ सर?
होइन, हेर्नुहोस् है, मैले अहिले भने नि, अहिले पनि म भन्छु तपाईँलाई, तपाईँकै मिडिया मार्फत रवि लामिछानेजीलाई यही तपाईँको मिडियाबाट म के भन्छु भने, अनुशासन पालना तपाईँले गरेर देखाउनुहोस्, तपाईँले गरेर देखाउँदा अझ उचित हुन्छ।
खराब मान्छेले उठायो भने त सत्य कुरा हुन सक्छ नि त।
किन भन्दा तपाईँ एउटा वैकल्पिक दलको रूपमा उभिएको एउटा दलको नेता भएको कारणले म तपाईँलाई भन्न चाहन्छु।
अनि एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन भन्नु त?
तर कङ्ग्रेसीहरूले बोल्यो भने चाहिँ हेर्नुहोस्, तपाईँ हामी सबै तात्न पर्ने अवस्था छ।
आफै कुरो कङ्ग्रेसको होइन सर, कुरो कङ्ग्रेसीको होइन क्या सर?
किन भन्दा कङ्ग्रेसीहरू आफै फोहोरको दलदलमा उभिएका छन् र कम्युनिस्टहरू पनि फोहोरकै दलदलमा उभिएका छन्।
सर कुरो कङ्ग्रेसीको होइन, कुरो त तपाईँले सत्य कुरो उठाइदिनुहोस् न। सत्य कुरो उठाउँदा काङ्ग्रेसको होस् कि कम्युनिस्टको होस्, रवि लामिछानेको नाम छ, रवि लामिछानेले पटक पटक भनेका छन् जीबी राई आकाशमा भए पनि, पातलमा भए पनि, पानीमुनि भए पनि, जमिनमा भए पनि ल्याउँछु भनेका छन्। अनि हप्ता दिन बित्दा नबित्दै जीबी राईको ठेक्का मैले ल्याएको छु भनेर एउटा गृहमन्त्रीले भन्न मिल्छ?
म तपाईँलाई फेरि पनि म भन्छु, तपाईँमाथि लागेको आरोप तपाईँले नै क्लियर गरेर देखाउनुपर्छ र जीबी राईलाई ल्याउने पनि जिम्मेवारी तपाईँकै हो यति बेला, किन भन्दा तपाईँ गृहमन्त्री हो। सुन्नुहोस् सुन्नुहोस् है, तपाईँ गृहमन्त्री हो, म भन्छु, मैले भन्ने कुरा हो नि यो त, मैले भन्ने कुरा त म भन्छु नि, भन्न किन बाँकी राख्छु?
ठेक्कै छैन रे उहाँलाई।
को हो र उहाँ पनि मेरो होइन, मेरो कोही म उहाँको दलको मान्छे पनि होइन, मैले उहाँको हन्डी खाएको पनि छैन, मेरो साथीभाइ एकदम निकट पनि होइन, होइन, एउटा नेता हो।
होइन, त्यसरी भयो भन्ने कुरो होइन क्या, विश्लेषकले त जे देख्यो त्यो भन्ने कुरो हो।
सुन सुन
म त्यसरी
प्रश्न भन्दैछु त म तपाईँलाई, उहाँले क्लियर गर्नुपर्छ, उहाँलाई लागेका ब्लेमको विषयमा उहाँले क्लियर गर्नुपर्छ।
त्यसको लागि के गर्नु पर्यो? राजीनामा दिनु परेन? अनि उहाँ गृहमन्त्री भएर पुलिसले उहाँको अनुसन्धान गर्न सक्छ सर?
राजीनामा दिएर गर्ने हो कि अथवा उहाँ नै बसेर चाहिँ अनुसन्धान गराउने हो कि, अथवा कमसेकम जीबी राईलाई उहाँले समातेर ल्याएर उपस्थित गराउन सक्नुभयो भने त कमसेकम आधा सत्य त त्यो उसले ओकेल्छ होला नि, समातेर ल्याएर
सक्नु होला, किनभने उहाँले त्यो प्रयास नगरेपछि परराष्ट्र मन्त्रीको हैसियतले नारायण गाजीले पो यो प्रयास गरिरहेछन् बरु।
उहाँले गर्नुपर्छ त्यो, होइन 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 होइन, यसो गर्नु,
उहाँले गर्नु होला जस्तो लागेन। उहाँ त मिठाई बाँडेर हिँड्नु भएको छ, ठमेल खुलाए भनेर हिँड्नु भएको छ, 24 घन्टा दरबार मार्ग खुलाए, पोखराको लेक साइड खोलाए, उहाँले त गरे त्यो छ नि त सर।
जेसुकै बाँड्नुहोस्, उहाँले उहाँ ए बाबा, उहाँको पाछेमा पक्ष विपक्ष लाएर हामीलाई त्यति धेरै बोल्नु छैन। उहाँ जिम्मेवार गृहमन्त्री हो, उहाँले उहाँको कारवाही गर्नुपर्छ। उहाँले त्यो जीबी राईलाई ल्याउने जिम्मा पनि उहाँकै हो। अहिले यति बेला पहिला बोले जस्तो होइन, अहिले उहाँ गृहमन्त्री हो, त्यो ल्याउने जिम्मा पनि उहाँकै हो, उहाँले नै कारवाही गरेर देखाउनुपर्छ। र यदि उहाँमाथि ब्लेम लागेको छ भने उहाँले नै राजीनामा गरेर भए पनि उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। र अहिले सरकार गिराउने उद्देश्यले मात्रै कङ्ग्रेसीले बोलिराखेको छ क्या। कङ्ग्रेसीले हेर्नु, कोखमा सुन्नु सुन्नु, कोखमा दारो राखेर बोलिराखेको छ कङ्ग्रेसीले, बुझ्नुभयो?
त्यो कुरा तपाईँ हाम्रो कुरा होइन क्या।
यो पनि हामीले बुझ्नुपर्छ।
अनि काङ्ग्रेसले कोखमा दारो राख्यो भनेर चाहिँ एउटा ठग गृहमन्त्रीलाई चाहिँ हामीले गृहमन्त्री मानेर बस्नुपर्ने।
कोखमा दारो राखेर बसिराखेको छ कङ्ग्रेसले, बुझ्नुभयो? हेर्नुहोस् यो देश अहिले हेर्नुहोस्, भोलि फेरि अर्को गृहमन्त्री भएर आउने, त्योभन्दा महाठग आउने हो, बुझ्नुभयो?
तपाईँले काङ्ग्रेससँग झोक चल्यो होला, अनि काङ्ग्रेससँग झोक चलेपछि तपाईँले ठगीको आरोप लागेकोले गृहमन्त्री मानेर बस्ने?
हामीलाई पनि थाहा छ राम्ररी।
ए भनेपछि काङ्ग्रेसले ठगेको थियो, भ्रष्टाचार गरेको थियो, लुट्याएको थियो, अब रविले खाउन्न त होइन त?
त्यसो होइन, त्यसो होइन, हाम्रो सिद्धान्त त्यो होइन
तपाईँको सिद्धान्त चाहिँ त्यही रहेछ। काङ्ग्रेस पनि खराब हो, रवि पनि खराब हुनु भन्न सक्नु पर्यो नि त।
भनेको छु मैले अहिले यही तपाईँसँग भनिआएको छु, तपाईँसँग भनिआएको छु।
अनि यही विषय काङ्ग्रेस होइन हो, यही विषय काङ्ग्रेसले उठायो भन्दैमा चाहिँ त्यसलाई चाहिँ तपाईँले नजरअन्दाज गर्न मिल्छ त सर?
हेर्नुहोस्, एउटा नालायकले अर्कोलाई त नालायक हो भन्दै गर्दाखेरिमा त्यो सुहाउँदैन क्या सर, त्यो मात्रै भन्न खोजेको मैले,
अरू विषयमा नालायक होला क्या सर?
त्यो मात्रै भन्न खोजेको मैले।
अरू विषयमा नालायक हो, भ्रष्ट हो, देश बेचेको छ, जनता बेचेको छ, नागरिकलाई भुटानी शरणार्थी बनाएको छ, त्यो सही छ तपाईँले भनेको कुरा, त्यसमा हामी एक ठाउँमा छौँ। तर तपाईँलाई एउटा कुरा म हेक्का राख्न अनुरोध गर्छु कि जापान र चीन लड्दै थिए, जापान र चीनको बिचमा लडाइँ थियो, माओ सेतुङ बन्दुक बोकेर चाहिँ चीनमा क्रान्ति गर्दै थिए च्याङकाई सेकको विरुद्ध, तर जापानका विरुद्ध उनीहरू एक ठाउँमा आएका थिए सर। यसरी बुझ्नुहोस् क्या कुरोकानी। अहिले काङ्ग्रेस खराब छ, काङ्ग्रेस भ्रष्ट आचरण बोकेको यो देशको करप्टेड पार्टी हो, तर रविको विषयमा उठाएको विषयमा काङ्ग्रेस करप्टेडले उठाएको विषय भावनाले त्यो नउठाउँ भन्न मिल्छ? मैले तपाईँले च्याङकाई सेक र माओ सेतुङको उदाहरण दिएन।
करप्टेडले चाहिँ सुन्नुहोस् सुन्नु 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 सुन्नु, राष्ट्र बचाउने कुरामा तपाईँ हामी एक हुनुपर्छ, आफ्नो ठाउँमा छ, जनता एक हुनुपर्छ।
ए बाबा, देश बचाउने कुरो छ नि अहिले पनि।
सुन्नुहोस्, जनताले राजीनामा माग्न सक्छ, जनताले राजीनामा माग्न सक्छ।
ए काङ्ग्रेसका पार्टीका कार्यकर्ता जनता होइनन् र सर?
सुन्नुहोस्, राम्रो असल नेताले माग्न सक्छन्।
काङ्ग्रेसभित्रको नेतालाई खराब भन्नुहोस् न तपाईँले, पार्टीलाई खराब किन भन्नुहुन्छ भने क्या?
कसले पार्टीलाई खराब भनेको छ?
एमाले खराब होइन, माओवादी खराब होइन, हो काङ्ग्रेसका नेताले उठाए।
कसले पार्टीलाई खराब भनिरहेको छ? सिङ्गै पार्टीलाई कसले खराब भनेको छ?
ए सर, सत्तामा पुगेपछि राजनीति सुन्नु न, सत्तामा पुगेपछि राजनीति जसले नि गर्छ।
काङ्ग्रेस अहिले जो
केपी ओलीले मेरो पहिलो दायित्व यो गठबन्धन भत्काउनु थियो भने, अनि काङ्ग्रेसले यो गठबन्धन भत्काउन लाग्छ त सर?
हो,
राजनीतिक पार्टी लाग्दैन? राजनीति किन गरे?
अनि त्यसो भए हामीले यो व्यवस्थाभित्र चाहिँ समृद्धि खोज्ने अब छलफल किन गर्ने?
ए तपाईँ र मेरो टाउको दुखेर हुन्छ सर व्यवस्था फालौँ न त व्यवस्था, जाऊँ न सडकमा।
तपाईँले सुन्नुहोस्, यो व्यवस्थाभित्र हामीले समृद्धि खोल्ने छलफल किन गर्ने? मैले त भनिराखेको छु यो व्यवस्था ठिक छैन भनेर।
हो व्यवस्था ठिक छैन, यो व्यवस्थाभित्र
व्यवस्था ठिक छैन। यहाँ जो आए पनि तपाईँले भनेकै जस्तै मान्छे आउने हो, तिनै फटाले अर्कोलाई उत्तम फटा भन्ने हो क्या, बुझ्नुभयो?
मेरो अरू कुरा होइन क्या सर।
अर्को सध्य मान्छेले हेर्दाखेरि चाहिँ दुवै बेला एउटा बौलाले अर्को बौलालाई बौला भनिराखेको छ क्या, बुझ्नुभयो?
मेरो मैले सरलाई के मात्रै अनुरोध होइन, मैले सरलाई के मात्रै अनुरोध गरे हो भने भुटानी शरणार्थीको विषयमा काङ्ग्रेसका नेता जेलको छौँ, एनसेलमा काङ्ग्रेसका नेता जेलको छौँ, ललिता निवासमा काङ्ग्रेस कम्युनिस्टका नेता जेलको छौँ, तर सहकारी प्रकरणमा रविना लामिछाने जेलको छौँ भन्ने हिम्मत गर्नुहोस् न तपाईँले।
त्यो आफै बौलाइराखेको छ। मैले अब यही अब ठिकठाक कोचौँ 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 कोचौँ, होइन होइन, कोचौँ कोचौँ, कसले कोच्नु हुँदैन भनेको छ?
काङ्ग्रेसले उठाउनाले यो विषय नउठाऊ भन्न पाइँदैन नि त सर।
अहिले रवि लामिछानेलाई म तपाईँ सुन्नुहोस् सुन्नु न सुन्नु, तपाईँले मलाई बोलाउनु दिनुहोस् नि, तपाईँ मात्रै बोल्ने नि हो, तपाईँले मलाई बोलाउनु भएको हो नि त।
विषय जोसुकैले उठाओस्, बोल्नु न सर।
तपाईँ रवि लामिछानेले अहिले यति बेला साँच्चीकै रवि लामिछाने सही र असल छन् भनेदेखि उनले अहिले काङ्ग्रेसभित्र भएका र यो बदमास, यो देशमा भएको बदमास तत्त्वलाई कारवाही गरेर देखाउनु, 1 2 3 3 दिन 4 दिनभित्र गरेर देखाउनु,
खै त देखाएको खै मरा जेल हाने, करुणा उत्पन्न भयो रे, मरालै छोडिदे। अनि विनोद चौधरीको बयान ल्याए, कहाँनिर करुणा उत्पन्न भयो छोडिदे, खै त ठुला माछा भ्यागुता बाहेक केही समाए?
गरेर देखाउनु। हामी त यो माग गर्दैछौँ, गर्नु पऱ्यो नि।
ए सर गर्न पर्यो त तपाईँले नि भन्नुहुन्छ, मैले नि भन्ने।
ए बाबा, म त्यो दलको मान्छे हो र म त्यस्तो मलाई सोधिरहनु भएको थियो यार, मैले नगर्नुहोस् भनेर भनेको छु र
दलले होइन नि सर, हामीले त यो ए बाबा खै त गरे भने क्या मैले, खै त गरे।
अनि गरे त उसलाई पो अब क्वेसन गर्ने, मलाई क्वेसन गर्ने हो र?
अनि किन उहाँलाई बुरुक बुरुक बोक्न पर्यो त? हामीले नगर्ने तपाईँले भनेन, मैले समग्र नेपाली जनतालाई भनिरहेको छु क्या, जनताले बोकेन।
कहाँ बोकेको छु मैले? होइन,
खै त कहाँनिर? ल रवि लामिछाने गृहमन्त्री भएको यो 1.5 महिनामा एउटा काम भनिदिनुहोस् त उहाँले गरे।
त्यही त मैले त स्ट्याटसमा पनि मैले लेखेँ, योभन्दा धेरै दिन अगाडि स्ट्याटसमा लेखिसकेको छु मैले, के भन्दा तपाईँ एक्सनमा गएर काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने छोडिदिनुहोस् भनेरसम्म लेखिसकेको छु मैले त, बुझ्नुभयो?
दरबार मार्ग खोल्नुभयो, लेक साइड खोल्नुभयो, ठमेल खोल्नुभयो।
म कसैको पक्ष विपक्षमा छैन।
अब सञ्चार माध्यमले यसरी प्रमाण ल्याइरहेछ। प्रचण्डले चाहिँ रोस्टमबाट प्रमाण छैन भन्छन्, प्रहरी प्रमुख प्रमाण छैन भन्छन्, केपी ओली प्रमाण छैन भन्छन्, यिनीहरू न्यायाधीश हुन्छ। तपाईँ त कानुनको पनि विद्यार्थी, यो कसले हो निर्क्योल गर्ने?
होइन, निर्कुल गर्ने प्रशासनले नै हो, छानबिन गर्ने प्रशासनले हो।
अनि खै त रवि लामी छानेको नाममा चाहिँ पैसा गएको छ, बुटवलमा उजुरी पर्दैन, प्रहरीले उजुरी दिन मान्दैन, गृहमन्त्री रवि लामिछाने छन्, प्रहरी प्रमुख कायम छन्, अनि तपाईँले भने जस्तो यिनीबाट आशा गर्न सकिन्छ?
ए सर, यिनै प्रहरीमा भर्ती गरेका मान्छेहरू कङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, यी देखिँदा पो प्रहरी भएर देखिया छन् अथवा के भएर देखिया छन्, प्रशासक भएर देखिया छन्, यो त्यो भएर देखिया छन्। अहिले सबै दलभित्रको चर्तीकला त हो नि। त्यही भएर त मैले ट्रेड युनियन खारेज गर्नुपर्छ, यो देशको सबै भर्ती केन्द्रहरू खारेज गर्नुपर्छ, कुनै दलको झोला बोकेर कुनै चाहिँ विशिष्ट संस्थामा बस्नु हुँदैन, शिक्षकहरूले राजनीति गर्नु हुँदैन, राजनीतिक झोला बोक्नु हुँदैन, पुलिस प्रशासनले राजनीतिक झोला बोक्नु हुँदैन, राजनीतिक दलको ढोका दैलो चार्न हुँदैन, तिनलाई लिएर चाहिँ अब उसले बढुवा लिनु हुँदैन। अब एउटा आफ्नो क्षमता र योग्यताको भरमा बढुवा हुनुपर्छ र घोटुवा हुनु पऱ्यो भने त्यही आधार तय हुनुपर्छ भनेर त हामी पहिलादेखि भनिराखेका छौँ त। अनि तपाईँ हिजो काङ्ग्रेसी नै त्यो गृहमन्त्री हुँदा त्यसैलाई चाहिँ ब्लेम लागिरहँदाखेरिमा त्यो प्रहरीले गरेको थियो र कारवाही गर्छ र पूर्व भइसकेको थियो
बालकृष्ण खाँड पक्राउ गरे होइन र? होइन, बालवाला गृहमन्त्री त को पक्राउ परेको छ सर यहाँ?
होइन, बालवाला मन्त्रीलाई नै पक्राएको थियो कुनै बेला त।
त्यही भएर उहाँले राजीनामा दिनुहोस्, तपाईँको छानबिन गर्न दिनुहोस्, चोखो भएपछि फेरि गृहमन्त्री भएर फर्किनुहोस्, प्रधानमन्त्री नै हुनुहोस्।
ए उमेशजी, हामीले यति कुरा किन नबुझेको क्या? यो सरकार भएको त जम्मा 2-3 महिना नै भयो, 2 महिना नि भएको छैन, 1.5 महिना भयो, झन्डै 100 दिनको हाराहारीमा हुन लाग्यो, अब 100 दिन पनि पुगेको छैन।
दुई पनि भएको छैन, डेढ महिना भयो।
योभन्दा अगाडि उसलाई किन कारवाही नगरे भने कसले रोक्यो क्या? तपाईँ हामीले रोक्या अथवा हामीले गऱ्यौँ कहिल्यै?
ए सर, त्यो बेला पनि यो पनि अनि यो विषयमा पनि संसदमा कुरा उठिरहेको थियो, तर कारवाही किन गरेनन् एउटा कुरा छ।
गरेनौँ नि।
कारवाही गर्ने उनको विषयमा प्रश्न उठिरहँदा उनी मन्त्री भएर किन गए थिए मन्त्री भएर भने के अर्कोलाई मन्त्री बनाइदिए भए पनि हुन्थ्यो, गृह मन्त्रालय नल्याए भए पनि हुन्थ्यो। उनी त छानबिनकै दायरामा थिए। उनले छानबिन गरिरहेको किरण बज्राचार्यलाई कहाँ पुर्याइदिए सिआइबीबाट?
त्यो चाहिँ प्रधानमन्त्रीले भन्नु
विवादास्पद श्यामलाल गेवालीलाई ल्याएर त्यहाँ अहिले चाहिँ सिआइबीको प्रमुख बनाएका छन्। उनको दुईटा नागरिकता छन् सर। कुरा कहाँ छ कहाँ छ त्यहाँ पुगाउ न।
यस्तो। ए उमेश सर, यस विषयमा त हामीले प्रधानमन्त्रीसँग औँलो ठाडो गरौँ न कि प्रधानमन्त्रीले बनायो नि गृहमन्त्री त, गृहमन्त्री त प्रधानमन्त्रीले बनायो नि।
त्यही त गरिरहेको सर। तपाईँ बोल्नु भएको छ, मैले तपाईँ बोली प्रधानमन्त्री चोखाइदिए त रोस्टमबाट
अनि रवि स्वयं आफै गृहमन्त्री बनाएको होइन, प्रधानमन्त्रीले गृहमन्त्री बनायो, अरू मन्त्रीमण्डल त गृहमन्त्रीले गठन, प्रधानमन्त्रीले गठन गरे हो, किन बनायो त?
भने होइन भनेपछि सर तपाईँले
हिजो पनि सुन्नु न, हिजो पनि तिनै प्रचण्डै प्रधानमन्त्री थिए, तिनले कारवाही गरेनन्, अर्कोसँग अलायन्समा थिए। अब अहिले उनी फरक अलायन्समा आछन्, उनी प्रधानमन्त्री छन्, उनी फेरि चोख्याउँदैछन्, भनेपछि उनलाई पो क्वेसन गर्नु थियो त।
त्यही त म भन्दैछु हो। नेपालको राजनीति किन यस्तो भयो कि आफूसँग हुँदाखेरि त्यो एकदम गजब राष्ट्रवादी पनि भयो, त्यो एकदमै यो देशको नेता पनि भयो। म यो किन भन्दैछु भने हिजो प्रचण्डमाथि ओलीले के के भने, ओलीले प्रचण्डलाई के के भने, रविलाई के के भने, रविले के के भने, शेरबहादुरले के के भने, काङ्ग्रेसले के के भने, यिनी सबका देखिया छ। यस्तो स्थिति किन छ देशमा भन्दैछु कि आफूसँग हुँदा त्यो चोखियो, आफूसँग नभएपछि त्यो बदनाम भयो।
भोटको त्यही त मैले भने 300 वर्षभन्दा बढी लाग्यो बेलायतमा यो व्यवस्था शुद्धिकरण गर्न लागि। तपाईँ यो देशमा पनि प्र्याक्टिस अब गर्दै गर्ने, यही व्यवस्थामाथि गर्दै गर्ने हो भने 300 होइन, यो देशमा त 500 वर्ष लाग्न सक्छ।
भनेपछि
सुन्नु है, अब तपाईँलाई मैले भने नि यो व्यवस्थाको उपज हो क्या। यो कस्तो भने भोटको राजनीति भइसकेपछि के हुन्छ भने चोरलाई पनि संरक्षण गरेर एक भोट दिने हो, चोरले पनि हेर्नुहोस् है। अब त्यो सज्जनले नि एक भोट दिने हो, प्रधानमन्त्रीको नि एक भोट हो, मन्त्रीको नि एक भोट हो, साधारण सामान्य एउटा लाटो गाँडो मान्छेको पनि एकै भोट हो।
अनि यो व्यवस्थामा अर्को
भनेपछि यो भोटको राजनीति गर्ने भइसक्यो, सुन्नुहोस् है, भोटको राजनीति गर्ने भइसकेपछि यो भोटको राजनीति यस्तै हुन्छ, यो शुद्धिकरण गर्न ठुलो लामो समय लाग्छ।
होइन यो होइन नेपालको राजनीतिमा नि सर, जस्तो काङ्ग्रेसले एउटा पहिचान बनाएको छ, प्लेन हाइज्याक गरेर काङ्ग्रेस पार्टी यहाँसम्म आयो।
त्यही कारणले यो व्यवस्थै असफल हो क्या।
2030 सालमा प्लेन हाइज्याक गरेको इतिहास त काङ्ग्रेसको छ। माओवादीले 10 वर्ष युद्ध गरेर मान्छे मारेर यहाँसम्म आयो। केपी ओलीले मान्छेको टाउको काटेर जेल बसेर यहाँसम्म आए। रवि लामिछानेको पार्टीभित्र खोज्दै जानुभयो भने सहकारी ठगहरू त बेग्रल्ती, जस्तो रवि लामिछाने भन्नुहोस्, डिपी अर्याल भन्नुहोस्, कविन्द्र बुर्लाकोटी भन्नुहोस्, उनकै श्रीमती भन्नुहोस्, बेग्रल्ती त्यही छन्। नेपालमा तपाईँ हामी जस्तो मान्छेहरू राजनीतिमा सफल हुन सक्दैनौँ।
हो, यो व्यवस्था भयो, यो व्यवस्थामा सफल हुन सक्दैन क्या सर।
यो किन यस्तो भयो?
यो व्यवस्थामा नेता इमर्ज हुन सक्दैन। यो के त शक्ति सञ्चय गर्नको लागि कोही चोरी गर्न लागे, हेर्नुहोस् है तपाईँलाई भने त कोही चोरी गर्न लागे, कोही प्लेन हाइज्याक गर्न लागे, कोही जङ्गलमा बसेर मान्छे मार्न लागे, कोही बारुद किन्न लागे, कोही ठगी गर्न लागे, कोही बेइमानी गर्न लागे, कोही उहाँ चाहिँ 28 सालमा झापा काण्ड गरेर मान्छेलाई चाहिँ मान्छे टाउका चाहिँ भात खाइरहेको मान्छेलाई टाउका गर्दन गिडेर थालमा चाहिँ टाउको झर्ने अवस्था निर्माण, त्यो शक्ति सञ्चय गर्नतिर लागे क्या।
कोही मान्छे मारेर गए, कोही ठगी गरे।
किन भन्दा यो व्यवस्थाको चाहिँ नि परिणाम हो क्या सर, यो त्यसले जन्माएको व्यवस्थाको परिणाम हो।
अब तपाईँ हामी जस्ता मान्छेहरू उठ्न परेन। अब तपाईँ हामी जस्ता मान्छे
सुन्नुहोस् न, यो व्यवस्थाभित्र कोही इमर्ज हुनेवाला छैन उमेशजी, यो त्यो कुरामा ढुक्क हुनुहोस्। यो व्यवस्थाभित्र नयाँ कुनै नेता कुनै जनताको शक्तिले इमर्ज हुनेवाला छैन। खालि यो जनता त एउटा देखाउने दाँत मात्रै हो, देखाउने।
कहिलेसम्म बोक्ने त यो?
यो व्यवस्था अन्त्य भयो भने मात्रै यो देशको समृद्धि सम्भव छ, यो व्यवस्थाभित्र यो देशको समृद्धि सम्भव छैन। यही हो निष्कर्ष।
अब सुदूरपश्चिमबाट जुन सङ्केत देखिएको छ, सुदूरपश्चिममा जनता एकीकृत समाजवादीले मुख्यमन्त्री पाउने नदिएपछि रडाको भयो, अहिले फेरि दिएका छन्, त्यसमा एमाले समर्थन गरेका छैन। माधव नेपाल शेरबहादुरको दैलो कुहार्न गइसके, शेरबहादुर र माधवको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यो सुदूरपश्चिमको सङ्केत केन्द्रसम्मै आउने सम्भावना छ भनेर भनिएको छ। तपाईँलाई के लाग्छ? माधव नेपाल भारतीय दूतावासमा पुगे, राजदूत भेट्न पुगेका छन्, शेरबहादुरसँग भेटेका छन्, कि फेरि गडबड हुन थाल्यो हो? यो व्यवस्था त यस्तै हो, तपाईँले भनिसक्नुभयो।
हेर्नुहोस्, मलाई यो नालायकहरूको खेल कसरी खेलिराखेका छन्, यी दलदलमा फोहोरमा पसेर सुँगुरहरूले कसरी के दाना चारो खोजेर खाइराखेका छन्, त्यो बारेमा केही नसोध्नुहोस् उमेशजी। यो नालायक तत्त्वहरूले जे पनि गर्छन्, पद र पैसाका लागि जे पनि गर्न तत्पर हुने नेतृत्व भइसकेपछि नेता भन्न सुहाउँदैन अब यिनीहरूलाई। यिनीहरू दलाल हुन्, यिनीहरू एजेन्ट हुन्, यिनीहरू नालायक तत्त्व हुन्, शोषक हुन्, बेइमान हुन्। यी राष्ट्रसेवक होइनन्, जनसेवक पनि होइनन्, यी जनताका लागि शोषक हुन्, देशका लागि चाहिँ घातक हुन्। त्यस कारणले यी घातकहरूले पद र पैसा प्राप्त गर्यो भने जुनसुकै खेल खेल्न पनि तयार हुन्छन्।
फेरि केही यहाँ कुनै खेल हुँदैछ फेरि?
हेर्नुहोस्, यो संसदीय व्यवस्थाभित्र जुनसुकै खेल पनि हुनसक्छ। अहिले तपाईँले अघि भने जस्तै यहाँ एमाले र कङ्ग्रेस मिल्न पनि सक्छ र सुन्नुहोस्,
एमाले र कङ्ग्रेस मिलेपछि मात्रै समाधान हुन्छ, अन्तिम विकल्प त्यही हो भनिरहेछन् कि मान्छेले।
कुनै विकल्पै छैन, कुनै त्यो पनि छैन, त्यो पनि विकल्प होइन,
त्यो मिल्ने होइन, कम्तीमा भ्यागुताको धार्नी जोड्न पर्दैन, भ्यागुताको धार्नी त जोड्न पर्दैन नि।
शाश्वत विकल्प होइन, त्यो पनि हुँदैन सर, हुँदैन, हुँदैन। यिनीहरू नै फेरि कसरी स्थायित्व हुन्छ भन्ने के कुरा गर्नुहुन्छ?
स्थायित्व त हुन्छ नि सर, सरकार ढल्ने र नढल्ने ग्यारेन्टी त हो।
भोलि त्यही शेरबहादुरको र चाहिँ नि अब चाहिँ केपी ओली बिच को प्रधानमन्त्री हुने भन्ने विषयमा गएर भोलि चाहिँ नि संसद विघटन गर्नसम्म यिनीहरू पुग्छन्। यो त अन्तिम भनेको त अब यदि कसैले बहुमत ल्याउन सक्ने अवस्था निर्माण भएको छ र जनताले चाहिँ नि सचेत भएका छन् भने यही व्यवस्थाभित्र एउटा चुनाव फेरि गर्न सक्यो अथवा गर्ने वातावरण भएर त्यो चुनावले परिणाम दिन सक्यो भने मात्रै हो। अब यो अहिलेकै अवस्थामा चाहिँ केही हुने छ छैन। त्यो फेरि अब हिजो हेर्नुहोस् न, हिजो बहुमत दुई तिहाई झन्डै दुई तिहाई बहुमत बनाएनन् र अब चाहिँ केपी ओली र प्रचण्ड भएर हामी बोइङका दुईवटा चाहिँ नि अब के अरे पाइलट मात्रै पनि होइन, क्याप्टेन, अझ दुइटै क्याप्टेन, को क्याप्टेन पनि होइन, एउटा क्याप्टेन एउटा अर्को को क्याप्टेन पनि होइन, को पाइलट पनि होइन, दुइटै क्याप्टेन भनेर चाहिँ भनेको थियो त। ती दुइटै क्याप्टेनको चाहिँ नि झगडा परेर आज हिजो प्लेन क्र्यास भएन र त्यो गन्तव्य क्र्यास भएको होइन र।
अब निकास के त सर? अब निकास के त? सधैँ यस्तो
हेर्नुहोस्, यो निकास भनेकै यो देशमा यो व्यवस्थामाथि धावा बोल्नु र यो व्यवस्थाको अन्त्य गर्नु, यो संविधानको अन्त्य गर्नु नै यसको निकास होइन।
कसले गर्छ त सर त्यो?
गरे जनताले गर्छन्, जनता सचेत भएको छन् भने जनताले गर्छन्। अब यी नेताले त कहाँ गर्छन्? यिनले त अब यहाँ यसरी खान पाइरहेछ, लुटिरहन पाइराखेको छ, दुनियाँलाई लडाएर खान पाइराखेको छ, त किन गर्छन् यार यिनीहरूले?
अब इलाममा गएर दुर्गा प्रसाईले आज दुर्गा प्रसाईले इलाममा सुँगुरलाई उम्मेदवार उठाउँदैछन्, यो समाधान हो? सुँगुर उम्मेदवार उठाउँदैछन्,
हेर्नुहोस् त, सिम्बोलिक रूपमा के कुरा देख्दैछ, सिम्बोलिक रूपमा के देखिँदैछ?
यो समाधान हो?
किन भन्दा त्यो सुँगुरहरूको झुन्ड जस्तो देखिरहेको देखिएन भोलि, त्यो सुँगुरको झुन्ड देखिएको देखिएन, त्यसले साङ्केतिक रूपमा के देखायो?
अनि यसले व्यवस्था फाल्ने मद्दत गर्छ
हेर्नुहोस्, यो व्यवस्था आफैमा फेलियर भइसक्यो, संसारभरि नै फेलियर भएको व्यवस्था हो। खालि एउटा चाहिँ नि बेलायतमा सक्सेस भयो, तर 300 350 वर्ष लाग्यो त्यो सक्सेस हुनलाई पनि।
भने यो व्यवस्था,
बेलायती जनता बेलायत खुम्चिएर नेपालभन्दा सानो भयो। हेर्नुहोस् है, यो व्यवस्थासँग गर्दा गर्दै लडाइँ लड्दा लड्दै व्यवस्थाको बेलायत खुम्चिएर त्यत्रो इन्लार्ज भएको बेलायत खुम्चिएर यत्रो भयो होइन, नेपालभन्दा सानो भयो। अब नेपालभन्दा सानो भइसकेपछि अनस्टेबल हो बेलायत भनेपछि अब कि त्यो कुरालाई स्वीकार गर्नु पर्यो तपाईँ हामीले, होइन भने यो व्यवस्थाभित्र न मुलुक रहन्छ, न जनता रहन्छ, न मुलुक बन्छ, न जनता बन्छ।
तर त्यो त बडो दर्दनाक कुरा होला नि त। हस् राजेनजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद दिँदै म चाहिँ नि नववर्ष 2081मा चाहिँ नि यो व्यवस्था परिवर्तन होस्, अवस्था परिवर्तन होस्, नेपालीहरूको समृद्धि होस्, अब समृद्धिको जग बसोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्।